राज संस्था पक्षधर र गणतन्त्र पक्षधर बीच यसरी अहिले जुन खालको द्वन्द्व चलिरहेको छ, आन्दोलित जनता र गणतन्त्रवादीहरू बीचको टसलका कारणले गर्दाखेरि अब हिजो जुन चैत्र 15 जस्तै कुनै न कुनै रूपमा अबको आन्दोलनमा पनि त्यस्तो घटना घट्न सक्ने, त्यस्तो हिंसा भड्किन सक्ने, नेपाल सरकारले त्यसलाई नियन्त्रण गर्न नसक्ने अवस्था आइसकेपछि नेपाल आर्मीलाई प्रयोग गर्ने र देशलाई अस्थिरताको भुमरीमा राख्ने र यो देशै फेल स्टेट बनाउने र चाहिँ कसै न कसैले देशलाई, देशको यो परिस्थितिलाई भन्नेहरूले के भनिरहेका छन् भने अहिले राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलित जुनसुकै पक्ष र गणतन्त्रवादीहरू यी दुई पक्षबीचको झडप गराउने, त्यसपछि अशान्ति सिर्जना गर्ने, अस्थिरताको खाडलमा देशलाई धकेल्ने अनि नेपाल आर्मीलाई प्रयोग गर्न बाध्य, नेपाल आर्मी सडकमा आउन बाध्य बनाउने, त्यसपछि अप्ठ्यारोमा पार्ने यो देश भन्ने खालको चर्चा भइरहेको छ। यो के हो?
एकदम सत्य हो त्यो। मलाई त्यस्तो मलाई पनि लागिराखेको छ। जसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोच्नुभयो, गणतन्त्र प्रेमीहरू र राज संस्था भनौँ अथवा मुलुक प्रेमीहरूको बिचमा झगडा, नेपाली नेपालीको बिचमा काटाकाट मारामार गराइदियो, अशान्त पारिदियो, गोली हानिदियो, तोडफोड गराइदियो, आगजनी गराइदियो र फाइदा चाहिँ आफूले लुट्यो।
हो।
त्यस्तो खालको योजना पनि हुनसक्छ।
हो।
जस्तै अब वेस्टर्न पावरहरूले पनि त्यही खोजिराखेकै थिए।
हो।
पहिलाको मैले भनि नै सकेँ, नेपालमा जनयुद्ध गराउने ताका पनि तात्कालीन काङ्ग्रेस आई लगायतले गरेकै रहेछ। नेपालमा राज संस्था पनि आउनै नदिने र नेपाललाई चाहिँ कप्ल्याक्क पार्ने खालको षड्यन्त्र पनि भएको हुनसक्छ। त्यसकारण तपाईँलाई गणतन्त्र मनपर्छ भने गणतन्त्रमै रमाउनु, मलाई राज संस्था र मुलुक मनपर्छ भने मलाई त्यसमा रमाउन दिनु। हामी दाजुभाइहरू डेमोक्रेटिकल्ली मात्रै डिबेट गरौँ, कुटाकुट तोडफोड नगरौँ। जे फुटे पनि जे टुटे पनि नेपालकै टुट्छ, नोक्सान हामीलाई नै हुन्छ। यही कुरो राजाले भनेका थिए र नै मलाई राजा मन परेको। त्यसकारण हामी केयरफुल हुनुपर्छ। नेपाली जनताहरूको त्यत्तिको चेतनाको लेभल उठेको हुनाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक नमन गर्छु। आगामी दिन राम्रोसँग जाओस्, हामी कोही बैरी छैनौँ, सबै नेपाली मिलौँ, आपस नराखौँ,
मिलौँ, गैरभाव नराखौँ, आपसमा नजुधौँ, कसैको ज्यान नजाओस्, आन्दोलन गरे शान्तिपूर्ण रूपमा आन्दोलन गरेर जसरी नवीन समझदारीको कुरा छ, वार्तामा बसौँ, जो जति पक्षहरू
नजाओस्, गरौँ। हो, आन्दोलन गर्न खोज्छन् कसैले भने गर्न दिनु न, केही हुँदैन, केही तोडफोड गर्दैनन्, गर्न दिनु।
हो हो
दुई चार दिन गलेपछि सरकारले केही नै गरेन भनेदेखि कति दिन आन्दोलन गर्नु र छोडिहाल्ने।
र भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो।
भ्रष्टाचारलाई चाहिँ छोड्नु भएन है।
टेरामोक्स काण्ड आउने बित्तिकै अर्को काण्ड आयो, टेरामोक्स हरायो,
हो, यहाँ त के भयो भने एउटा काण्ड आउँछ, अर्को खतरा काण्ड आइदिन्छ, पुरानो काण्ड हराउँछ।
हो हराउँछ।
अहिले गृहमन्त्रीले मानव तस्करी गरे, अब अरू काण्ड ओझेलमा परे।
यस्तो नहोस्, तर भइरहेको छ डाक्टर साहब, किन हो?
त्यस्तो नहोस्। अब हुँदैन नि त यो। अब गृहमन्त्रीलाई छोड्छन् र गृहमन्त्रीले पोस्ट मात्रै छोड्दैनन् कि पोस्ट छोडेनन् भने सरकारै परिवर्तन हुन्छ।
अब सदन चल्नै नदिइरहेको अवस्था छ यतिखेर प्रतिपक्षहरूले गृहमन्त्रीको राजीनामा बटम लाइन भनेका छन्।
दिँदैनन्, चल्न दिँदैनन्। बटम लाइन
अब गृहमन्त्रीको राजीनामा आउने सम्भावना बढ्यो, त्यसो भए अब अर्को गृहमन्त्रीको खेलोमेलो हुन्छ।
बढ्यो,
हेर्नुहोस् है, अब अर्को गृहमन्त्री आइसकेपछि चाहिँ सरकार अर्को त्यस्तो अवस्था आयो भने सरकारै ढल्छ भन्छन्, के हो?
सरकार ढल्न सक्छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि, बहस संवाद गर्नका लागि हुनुहुन्छ वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। एकदमै प्रष्ट वक्ता, राष्ट्रप्रेमी, समाजसेवी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
तपाईँहरू यतिखेर आन्दोलित हुनुहुन्छ, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा यतिखेर राजा फर्काउनुपर्छ भनेर आन्दोलन जारी छ। गत 15 गतेबाट अनिश्चितकालीन आन्दोलन हुँदै गर्दाखेरि हिजो तेस्रो दिन तपाईँहरू नारायणहिटीमा आन्दोलन गर्ने भन्दै हुनुहुन्थ्यो, तर सरकारले निषेधाज्ञा जारी गर्यो। त्यसपछि तपाईँहरू बालुवाटारतिर आउनुभयो प्रधानमन्त्री निवासमा। राप्रपाका नेताहरू भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीलाई बाहिर निस्किन पनि नदिने, भित्र जान पनि नदिने, जहाँ हुनुहुन्छ त्यहीँ राख्ने। यो आन्दोलन कसरी अगाडि बढिरहेछ? डाक्टर साहब, यहाँबाट सुरु गरौँ।
सर्वप्रथम त यो राप्रपाको मात्रै नभनौँ, यो चाहिँ संयुक्त जनआन्दोलन समिति छ। त्यसमा चाहिँ धेरैवटा सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूले गरेको आन्दोलन हो। यसमा धेरै किसिमका धेरैतिरबाट सहभागिता छ। बेसिकल्ली राप्रपाले नै लिड गरे पनि छ। अब यसमा चाहिँ भनौँ न, राप्रपामा अब राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्टहरू लगायत सबैजना नै हुनुहुन्छ।
र यतापट्टि संयुक्त जनआन्दोलन परिचालन समिति भनेर नवराज सुवेदीज्यू हुनुहुन्छ, उहाँकै प्रवक्ता स्वागत नेपालहरू हुनुभयो, लगायत अरू थुप्रै रमा सिंहजीहरूको बेग्लै छ, शिवसेनाको बेग्लै छ, सबै जोड्नुभयो भने करिब 40वटा जति अर्गनाइजेसनहरू छन् यसमा। तिनीहरूले आन्दोलन गर्न खोजेको हो, सिधै दरबारमै भित्रै जानै खोजेको पनि हो। यो कुरो थाहा पाइसकेपछि त्यहाँ सुरक्षा निकाय सुरक्षाको घेरा बढाइयो र त्यहाँ पस्न नदिएर पस्न नपाएपछि त्यो मास चाहिँ प्रधानमन्त्रीलाई घेर्ने भनेर बालुवाटारतिर लागेको हो। प्रधानमन्त्रीलाई बाहिर आउन पनि नदिने, भित्र पस्न पनि नदिने भनेर घेर्दै गएको हो। भले म चाहिँ स्वास्थ्य विभागमा छु, कसैलाई आवश्यक पर्यो भने प्राथमिक स्वास्थ्य उपचार मात्रै गर्ने मेरो जिम्मामा छ। मसँग डाक्टर नर्सहरूको टिम छ, हामी चाहिँ स्वास्थ्य मात्रै हेर्छौँ, बाँकी काम नेतृत्वले नै गर्छ। हिजो बालुवाटार घेरेको चाहिँ हो।
अब तपाईँहरूले बालुवाटार घेर्दै गर्दाखेरि त्यहाँ एक किसिमको घम्साघम्सी पनि भयो।
पर्यो पर्यो पर्यो।
राजेन्द्र लिङ्गदेनले यस अगाडि नै भन्नुभएको थियो, तपाईँलाई हामी एउटा मौका दिन्छौँ हेलिकप्टर तयार गरेर भाग्नका लागि।
हजुर हजुर हजुर
हिजो त्यसमा होमा हो थप्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकै अर्का एकजना नेताले के भने भने हेलिकप्टर तयार गर्नुहोस् तपाईँहरू।
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ के अब उहाँहरूलाई हेलिकप्टर तयार पारेर बस्न पर्ने बाध्यतामा पुर्याइसक्नु भयो?
त्यो त प्रश्न देखियो त देशैभरिबाट। अथवा तपाईँ अस्ति 15 गतेकै कुरो नै गर्नुहुन्छ भने पनि राज्यको सबै स्रोत साधनहरू उहाँहरू मिलेर दुई तिनवटा पार्टी उहाँहरू सबै मिलेर राज्यको सबै स्रोत साधन जम्मा गरेर भेला गराएको उपस्थिति पनि
भन्नुहोस्।
यो व्यवस्था ठिक छैन, यसलाई हामी फ्याँक्छौँ भन्ने प्रदर्शनकारी भन्नुहोस्, आन्दोलनकारीहरू भन्नुहोस्, 3 गुणा सानो थियो। बेलुका धपक्कै छपक्कै भरिएको थियो। रत्न पार्कदेखि लिएर न्यु रोडदेखि लिएर शहीद गेटसम्म दसौँ लाख मान्छे थिए। सम्पूर्ण विश्वले देखो र संसारका सबै मिडियाहरूले त्यसलाई कभर गरिदिएको छ। नेपालका मिडिया मात्रै होइन, संसारभरिका मिडियाले कभर गरिदिएको कुरा छ यहाँ। त्योदेखि बाहेक यो इन्टरनेसनल डेमोक्रेटिक फोरम एउटा चाहिँ एसोसिएसन अर्गनाइजेसन छ, जसमा चाहिँ हरेक राष्ट्रका प्रमुखहरू हुन्छन्, इन्क्लुडिङ डोनाल्ड ट्रम्प। उहाँहरूले पनि भन्नुभएको छ नेपालमा डेमोक्रेटिक किसिमबाट प्र्याक्टिस गर्दैछन्, शान्तिपूर्ण आन्दोलन गर्दैछन्, उनीहरूलाई सरकारले दबाउन पाउँदैन, उनीहरूले आफ्नो डेमोक्रेटिक प्रजातान्त्रिक अधिकार प्रयोग गर्न पाउँछन् शान्तिपूर्ण किसिमले भनेर विश्व समर्थन छ। अहिले तपाईँले राजावादी भन्नुहोस्, देशप्रेमी भन्नुहोस्, राष्ट्रप्रेमी भन्नुहोस्, भ्रष्टाचार विरोधी भन्नुहोस्, बेथिति विरोधी भन्नुहोस्, यी सबै एकै ठाउँमा छौँ हामीहरू।
यतिखेर जसरी चाहिँ गणतन्त्रवादीहरूको सत्ता छ र उहाँहरूले जुन खालको भ्रष्टाचारको दिनानुदिन काण्ड बाहिर ल्याउन पर्ने अवस्थामा उहाँहरूको राज्य सत्ता लागिरहेको छ, यसको कारणले गर्दाखेरि राजतन्त्र पुनर्स्थापना हुनुपर्छ, राजा आउनुपर्छ भन्नु स्वाभाविक हो भन्ने खालको चर्चा चलिरहँदाखेरि नि अब ठ्याक्कै तपाईँहरूको यो गणतन्त्रलाई ढाल्न सक्ने शक्ति चाहिँ छ जस्तो लाग्छ लाग्दैन?
हजुर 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 हजुर।
एकचोटि छातीमा हात राखेर बताउनुहोस् त, के यो गणतन्त्रलाई तपाईँहरू ढाल्न सक्नुहुन्छ साँच्चै?
होइन, यो गणतन्त्र त अलरेडी ढलिसक्यो, तपाईँले अर्को ढलेको के हेर्नुहुन्छ? 5 जना मान्छे उभिन दिँदैन अहिलेको गणतन्त्रले, डरले छुलछुल कामिसक्यो।
सरकार डराइसक्यो
डराएन त, 5 जना मान्छे नउभिनु भनेर उर्दी जारी छ, कर्फ्यू लगाउँछ। 5 जना मान्छे उभियो भने डराउँछ भनेपछि हेर्नु हेर्नु,
है, संवेदनशील क्षेत्रमा अब गत चैत्र 15 गते जस्तो तोडफोड होला भनेर पनि हुनसक्छ नि।
होइन होइन, 15 गतेको तोडफोड गर्यो कसले? सरकारले छानबिन आयोग बनायो।
छानबिन आयोग तपाईँहरूले बनाउनु भयो, त्यसको तपाईँ महत्त्वपूर्ण व्यक्ति पनि हुनुहुन्छ।
सुन्नु, म तपाईँलाई भनिदिन्छु।
थोरै त्यतिखेर प्रसङ्ग आएको बेलामा बताइदिनुहोस् न ठ्याक्कै नि त्यसको छोटो मिठो के छानबिनमा तपाईँहरूले के निष्कर्ष निकाल्नुभयो?
हजुर हजुर, हो सुन्नु, सर्वप्रथम छानबिन भन्ने कुरो सरकारसँग सबै साधन स्रोत भएको हुनाले, अनाहकमा निहत्था मान्छेहरू मारिएको र जलाइएको हुनाले, सबिन महर्जन बाटोमा 5-6 जना खाली हात थिए, उनले त हेलमेट लगाएका थिए।
अनि त्यसरी मरे कि तर किन मारिएछ, कसले मारेछ त्यो चाहिँ पत्ता लगाउनु भयो भएन तपाईँहरूले?
हो सुन्नु सुन्नु न, उनलाई गोली लाग्यो।
हो
कुन चाहिँ आन्दोलनकारीसँग गोली थियो सरकार भन्नु पर्यो।
हो,
हामी भनिदिन्छौँ तपाईँले तैनात गरेका सुरक्षा निकायसँग गोली थियो, इन्सास पनि थियो, इन्सास मात्रै होइन एसएलआर पनि थियो। त्योदेखि बाहेक अझ एउटा यो दारी पालेको मान्छे त खुल्ले आम पेस्तोल लिएर हिँडिरहेको थियो, छानाबाट टियर ग्यास हानिरहेको थियो।
हो
कसले हान्यो? आन्दोलनकारीहरू अथवा त्यो दिन घोषणा सभा मात्रै थियो। तपाईँहरूले घोषणा सभामा चुप लागेर हेरिदिनु पर्थ्यो कि पर्दैन थियो? किनभने त्यो दिनको त्यो प्रोग्रामको लागि सिडिओ कार्यालयबाट स्वीकृति लिएको थियो।
त्यो
जब सरकारले स्वीकृति चाहिँ दिने कार्यक्रम गर्न स्वीकृति दिइसकेपछि त्यो ठाउँको सुरक्षा गर्नु, त्यहाँ उपस्थित भएका सबै नागरिकहरूलाई सुरक्षा दिनु भनेको चाहिँ सरकारको दायित्वमा पर्थ्यो।
हो।
सरकारले सुरक्षा दिनुको साटो आक्रमण गरेको देखियो। घरको छानाबाट राष्ट्रिय गीत गाउँदा गाउँदै, स्टेजमा राष्ट्रिय गान गाउँदा गाउँदै सयौं थुङ्गा फुलका हामी भन्ने गीत गाइराखिएको थियो राष्ट्रिय गान, माथि घरको छानाबाट टियर ग्यास स्टेजमा किन हानियो?
भनेपछि जे जति सार्वजनिक भइसकेका छन् त्यही नै तपाईँहरूको पनि निष्कर्ष हो।
यो एउटा कुरा। अर्को कुरो त्यसरी अब टियर ग्यास हानियो, तर यतातिर प्रहरी निकायले के भन्छ भने त्यो डिप फेक भिडियो हो कि त्यसरी टियर ग्यास हानेको छैन भन्नुहुन्छ। कति साह्रो ढाँटेको, त्यो गलत हो भन्ने कुरा।
त्यो गलत हो होइन? तपाईँहरूको छानबिन आयोगले त्यो गलत हो भन्नु एउटा। अर्को सबिन महर्जनको जुन गोली लाग्यो उहाँलाई, त्यो चाहिँ नहान्नुपर्ने ठाउँमा नहान्नुपर्ने बेलामा हानियो भन्ने निष्कर्ष होइन?
हजुर हजुर हो, त्यसरी मारिहाल्नु पर्ने अवस्था थिएन।
अब अर्को पत्रकार सुरेश रजक चाहिँ कसरी मरेछन् त्यो पत्ता लगाउनु
हो, त्यो कुरो पत्ता लगाउनको लागि सरकारले त सिधै त्यो सबै राजावादीले गरेको भन्छ, जडीबुटी पनि राजावादीले जलाएको
हो होइन त? राजावादीको फोटो लगाएका एकजना व्यक्तिले जलाउँदै गरेको भिडियो सार्वजनिक भएको कारणले त्यसलाई पुष्टि गर्छ भन्छ नि त।
हो। त्यसकारण राजावादीको फोटो टाँसेर भिजिलान्ते हालेको कसले?
हो। ए त्यसो भए ती भिजिलान्ते रहेछन्।
भिजिलान्ते हालेर
पाउन तपाईँहरूको छानबिनको निष्कर्ष तिनीहरू जसले आगो लगाए ती भिजिलान्ते हुन् भन्ने हो?
यो त्यो भन्ने कुरामा सिधै त्यो निष्कर्ष मात्रै भनौँ, त्यो डिप फेक भिडियो होइन।
हजुर हजुर, होइन त्यो सत्य हो।
टियर ग्यास स्टेजमा हानिएको छ।
छ
86 वर्षका नवराज सुवेदी रविन्द्र मिश्रहरूको आँखा पोल्दै त्यो स्टेजमा भएका आँखा पोल्दै निक्लिएको भिडियो रियल हो।
हो। हजुर हजुर
एकजना कसैको टाउको फुटाएको रियल हो, हस्तक्षेप गरेको रियल हो।
हजुर।
700-800 राउन्ड टियर ग्यास हानेको सत्य कुरा हो, रबर बुलेट हानेको सत्य हो, पचासौँ मान्छे घाइते पारेको सत्य हो। त्यो रेबिका बहिनी र उसको दाजु सुभाष, उनीहरूको के कसुर थियो? 1.5 किलोमिटर टाढा भएका मान्छेलाई गोली किन हानियो?
रेबिका बहिनीको स्वास्थ्य अवस्था एकदम गम्भीर छ भन्ने खालको चाहिँ चर्चा भइरहेको थियो।
हो, गम्भीर छ,
तपाईँले भेटेर आउनुभयो, के रहेछ उनको अवस्था?
गम्भीर अवस्थामा छ।
उनको खुट्टा, उनले खुट्टा टेकेर हिँड्न सक्ने अवस्था आउँछ कि आउँदैन, कस्तो छ?
चिच्ची
तपाईँ डक्टर पनि हुनुहुन्छ।
खुट्टाको मात्रै कुरो छैन, ज्यानै रहन्छ कि रहँदैन भन्ने चिन्ता छ हामीलाई। किनभने उतापट्टि सिभिल हस्पिटलबाट टिचिङमा पठाइयो, टिचिङमा पठाएर उनको त्यो यो यहाँको एउटा नसा नै नभएर प्लास्टिकको नसा हालेको छ, मर्ने मात्रै टुङ्गो छैन, खर्च दिन्छु भन्थ्यो सरकारले, दिएको छैन अरे, उनीहरू औषधि किन्न सक्दैनन्।
ए ए ए
उनीहरूको कसुर के थियो भन्नु पर्यो। कुन चाहिँ राजावादीले गोली हानेको हो? पक्रिनुहोस् न त तपाईँहरूले छानबिन गरेर। तपाईँहरू आफू छानबिन नगर्ने अनि जनतालाई लागेको शङ्का चाहिँ अघिल्लो दिनदेखि नै माथि घरका छानाहरूमा ब्यारिकेड खडा गर्ने, आफ्ना मान्छेहरूलाई विभिन्न सिभिल ड्रेसमा राख्ने, डेड एक्सपायर टियर ग्यासहरू राख्ने, गोली हान्ने, अनि दोष जति राजावादीलाई भन्ने, अनि जसलाई मन लाग्यो त्यसलाई पक्रिँदै लाँदै थुन्दै गर्ने भनेपछि यसो हेर्दाखेरि यो राज्य आतङ्क गरिएको देखियो र संसारभरिका मान्छेले त्यही भने, त्यो दिन राज्यको ज्यादती हो भने। मैले भनेको होइन, एमनेस्टी इन्टरनेसनलको रिपोर्ट हेर्न म सरकारलाई अनुरोध गर्छु।
अब सरकारले चाहिँ त्यसको निष्पक्ष छानबिन गर्नका लागि जुन तपाईँहरूले आयोग बनाउनुपर्छ भनेर माग राखिराख्नु भएको छ, यो मागलाई सम्बोधन हुने सम्भावना देख्नुहुन्छ हुँदैन?
के भनेको छ? हजुर,
सरकारले त्यसको छानबिन समिति बनाउने सम्भावना देख्नुहुन्छ हुँदैन? अब त लगभग लगभग सेलाउने पो अवस्था आएको हो कि त्यो त्यत्तिकै सिद्धिने हो कि?
होइन, सरकारले त बनाउँदैन भनिसक्यो त, हामी बनाउँदैनौँ भनिसक्यो त। सरकारलाई बिन्ती गर्दाखेरि पनि हामी छानबिन आयोग साग बनाउँदैन भन्छन्।
त्यसो भए अब ती दुईजना व्यक्ति जसको निधन भयो, रेबिका लगायत जो जो घाइते भए, उहाँहरूले न्याय कसरी पाउने, उहाँहरूले क्षतिपूर्ति कहाँबाट पाउने, के हुँदैछ?
हजुर हजुर, त्यसकारण त्यो रेबिका बहिनीले उपचारको खर्च नै नपाएर, औषधि किन्न नपाएर उनको बुवा र भाउजूहरू चाहिँ रुँदै हामीसँग आएका थिए।
हजुर।
राज्यले त्यस्तो साह्रो गर्नुपर्ने थिएन। हामी त के भन्छौँ भने त्यो स्टेजमा बोल्न दिएको भए भइहाल्थ्यो नि।
केही नगरेर हस्तक्षेप नगरेको भए एकछिन बोल्थे ओर्थे, कहिलेदेखि आन्दोलन गर्ने भन्थे ओर्थे, थपक्क घर जान्थे, कुरै सकिन्थ्यो।
होइन, तपाईँहरूसँग राज्य डरायो, अब यो सिद्ध्याउने नै भए साँच्चै नै धेरै मान्छेको चाहिँ जमात उपस्थित भयो भनेर सरकार डराएर त्यसो भएको भन्नेहरूको कुरा चाहिँ के हो? यो सत्य हो?
सरकार डरायो के?
तपाईँहरू के सरकारलाई
सरकार डराएको प्रश्न भएन त। सरकारलाई के थाहा भयो भने यदि नाका खोलिदिएको भए, तिनैतिरबाट नाका खोलिदिएको भए करिब 15 लाख मान्छे भेला हुने रहेछन्।
हो अनि तर कतिपयले के भन्छन् भने त्यो जुन कार्यक्रम आयोजना गरिएको थियो, यद्यपि ब्यानरमा घोषणा सभा भनिएको थियो होइन, आन्दोलनको घोषणा सभा भनिएको थियो, तर भित्रभित्र चाहिँ त्यस्तै विध्वंस मचाउने खालको एक खालको प्लानिङ थियो, त्यो पत्ता लगायो, त्यो चाहिँ सुरक्षाकर्मीले पत्ता लगाएको हुनाले रोक्न खोज्दाखेरि त्यस्तो भयो भन्ने खालको विश्लेषण के हो?
हजुर हजुर, होइन त्यो अब विश्लेषण जसरी जसलाई जसो गर्दा सजिलो हुन्छ त्यसै गर्दा भयो।
सत्य के हो? तपाईँले सत्य सत्य छानबिन आयोगमा हुनुहुन्थ्यो,
जबसम्म हामी त्यहाँ छौँ, जबसम्म नवराज सुवेदी पनि त्यहाँ आउनुभएको थियो, जबसम्म दुर्गा प्रसाई पनि स्टेजमा पुग्नु भएको थियो, ढुङ्गामुढा नगर, आतङ्क नगर, सुरक्षा निकायका दाजुभाइ पनि संयमित हुनुहोस् भनेको भोइस सुनिन्छ।
हुनुहुन्छ।
तर राष्ट्रिय गान गाउँदा गाउँदै टियर ग्यास स्टेजमा खसेको कुरा रियल हो। यो
त्यो गलत भयो, त्यो तपाईँले भनि पनि सक्नुभयो, त्यो सर्वत्र
होइन होइन, खेल त्यहाँबाट सुरु भइरहेछ नि त सबै हो, खेल त्यहाँबाट सुरु भयो।
त्यहाँबाट हिंसा भड्कियो।
त्यति मात्रै भएन, त्यो डिप फेक भिडियो हो कि होइन भन्ने कुरा वासिङटन डिसीमा रहनुभएका आइटीमा विगत 18 वर्षदेखि काम गर्दै गर्नुभएका विश्वविख्यातै अहिले चाहिँ टङ्क दाहालले सप्रमाण भन्नुभयो त्यो रियल भिडियो हो, फेक डिप फेक भिडियो होइन भन्नुभयो।
हो हो
ए बाबा, 700-800 राउन्ड टियर ग्यास हान्नुपर्ने अवस्था के थियो त्यो बेलासम्म त? उहाँहरूकै भनाइ अनुसार पनि, सरकारकै भनाइ अनुसार पनि के भनिएको छ भने 4000 प्रदर्शनकारी मान्छे अथवा घोषणा सभाका लागि 4000 मान्छे आएको भनिएको छ। तर 3000 भन्दा बेसी सुरक्षाकर्मी चाहिँ खटाउनु परेको थियो किन?
दमन गर्नको लागि थियो भन्ने निष्कर्ष निकाल्नु हो।
त्यो त दमन गर्नका लागि प्रश्न बुझिएन। त्यत्रो डेड एक्सपायर टियर ग्यास लिएर जानु परेको किन? त्यत्रो हान्नु परेको किन?
अब
त्यत्रा मान्छेलाई घाइते पार्नु परेको? गोली त 50औंजना मान्छेलाई लागेको छ।
जडीबुटीको कारखाना जुन जलाइयो नि, त्यो चाहिँ कसले जलाएको भन्ने निष्कर्ष निकाल्नु हो?
हजुर
यहाँले के अध्ययन गर्नु?
हो, त्यसमा घुसपेट गराएर राजावादी भनौँ, मुलुक प्रेमी भनौँ अथवा प्रजातन्त्र प्रेमी, रियल सेन्समा प्रजातन्त्र प्रेमीलाई जिन्दगीमा फेरि उठ्नै नदिने गरी, जहाँ भेट्टा त्यहीँ पक्रिने गरी, जहाँ भेट्टा त्यहीँ ठोक्ने गरी जलाइएको हो त्यो। राजावादीले एउटा रुखको पत्ता पनि चुडेर फ्याँक्दैन, उसलाई मुलुकको माया हुन्छ, देशप्रेमी हुन्छ ऊ। त्यो जडीबुटी हामी गयौँ हेर्न, विध्वंस पारिदिएको छ, विध्वंस। एउटा नाफामा गएको थियो त्यो संस्था, यसरी जलाइएको छ। मानव शत्रुले पनि त्यसरी जलाउन सक्दैन।
भनेको त्यस्तो विध्वंस हुँदाखेरि नि, त्यस्तो विध्वंस कार्यहरूलाई त्यो विध्वंस गर्नबाट रोक्ने दायित्व र जिम्मेवारी त आयोजकको हो नि, त्यसमा चाहिँ असफल भयो आयोजक
हजुर सुन्नु, जब त्यहाँ त्यही घरमा आगो लाग्यो, दमकल त्यहीँ छ, उनीहरूले भन्दैछन् अझ त्यो एभेन्युजको पत्रकार भाइ माथि हुनुहुन्छ, भाइ माथि हुनुहुन्छ भन्दा भन्दै कोही पनि छैन भनेर दमकल किन आएन?
हो छ।
त्यो पानीको फ्लोराले त्यो किन निभाएन? एउटा सुन्नु, एउटा कुरा, मेरो कुरा सुन्नु न।
होइन, म पनि त्यहीँ छु, मैले पनि भिडियो खिचिरहेको थिएँ। हुन्छ डाक्टर साहब,
आयोजकले जडीबुटी सोचेकै छैन, आयोजकलाई जडीबुटीमा आगो लाग्ला भन्ने कुरो थाहै छैन।
हो थाहै छैन।
अनि
होइन, त्यो त प्रहरीले खेद्दै खेद्दै गएपछि प्रदर्शनकारीहरू त्यहाँ पुगेर रिस पोखे,
सुन्नु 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 न, सुन्नु न, त्यो त धेरै पर पो छ त जडीबुटी त।
1 किलोमिटर छ।
जडीबुटीमा जब आगो लाग्यो, लगाउन थालियो, त्यहाँ 16-17वटा गाडी पनि जलाइएको छ, करोडौँको क्षति भएको छ। त्यहाँका कर्मचारीहरूले दमकललाई खबर गरे, यसरी आगो लागो आइदिनु भनेर।
होइन, नेपाल प्रहरीकै उपस्थिति थिएन, म त्यो आगो लाग्दा लाग्दै त्यहाँ भिडियो खिच्दै थिएँ।
त्यसपछि थिएँ, त्यस दमकललाई भने, प्रहरीलाई भने, 3 घन्टा 4 घन्टासम्म पुग्न सक्नु भएन जडीबुटी बचाउनलाई।
भनेको प्रदर्शनकारीहरूको जुन खालको ढुङ्गा मुढाको एक खालको स्थिति बनिसकेको थियो नि त, त्यसकारण प्रहरी डराएको थियो त्यहाँ पुग्नलाई, सुरक्षा दिनको लागि। के लाग्छ यहाँलाई?
तपाईँले कसरी भन्नुहुन्छ प्रदर्शनकारी थिए भनेर चाहिँ चिन्नुभयो कसरी? निधारमा लेखेको थियो
होइन, प्रदर्शनकारीहरू थिए
प्रदर्शनकारी संयमित थिए त्यो दिन, टियर ग्यास हान्यो,
भनेको घुसपैठियाहरू, तपाईँको यो दाबी हो कि घुसपैठियाहरूले यो सब गरे?
यो नियोजित छ।
यसरी दबाउनु पर्छ भन्ने कुरा नियोजित देखियो। किन भन्नु अब
भनेको राजा फर्काउँछु भन्ने संस्थालाई बदनाम गर्नका लागि भएको थियो सबै त्यसमा।
सुन्नु सुन्नु सुन्नु, अघिल्लो दिनदेखि नै त्यो घरको माथि छानातिर मान्छेहरू चढ्न थालेका थिए अरे।
ए अघिल्लो दिनदेखि नै
छिमेकीले भनेको अघिल्लो दिनदेखि नै मान्छेहरू माथि चढ्ने ओर्लिने चढ्ने ओर्लिने गर्न थालिसकेका थिए।
होइन, त्यसो त त्यो घरमा नि दुर्गा प्रसाईकै समर्थकहरू नै केही महिना अगाडिदेखि नै जति बेला तिनकुनेको एउटा कुनामा त्यहाँ धरना कार्यक्रम थियो त्यो बेलादेखि नै त्यहाँ चाहिँ दुर्गा प्रसाईका कार्यकर्ताहरूले चाहिँ त्यसमा आउने जाने गरेको भन्ने त छँदैछ नि त, त्यही हो कि?
हजुर हजुर, होइन, जसरी भने पनि भयो। सर्वप्रथम एकै दिन एकातिर प्रदर्शनी मार्गमा दुईटा राइभल ग्रुप जस्तै हुन्, प्रदर्शनी मार्गमा आमसभा गर्ने लगायतका कुरा छुट दिइयो।
हो
त्यही सभाबाट के भनियो भने तिनकुनेमा मान्छे मऱ्यो, तिनकुनेमा आगो लाग्यो भनिएको छ।
हो,
त्यो कुन समयमा भनियो? लाग्नुभन्दा अगाडि भनियो कि लागिसकेपछि भनियो? तपाईँले खोज्नु भएको छ?
त्यो चाहिँ खोजेको छैन हामीले।
हो भनेपछि त्यो खोजौ न भनेको
तपाईँले खोज्नुभयो के भयो? ए त्यो आगो लाग्नुभन्दा अगाडि नै लागो भनेको छ,
हो कि अगाडि भनेको कि पछाडि भनेको, त्यो खोज्ने दायित्व कसको?
सरकारले खोज्नु पर्यो।
सरकारले खोज्दैन, हामी खोज्दैनौँ भनिसक्यो। एउटा कुरा। अर्को कुरा, रेबिकाहरूलाई गोली लागिसकेका छ
त्यो त साँझको कुरा हो, 4 बजेर 4:30 बजिसकेको थियो।
सुन्नु न, भनेपछि सरकारको दमन गर्ने नियत छ। अर्को कुरा, सिडिओ कार्यालयबाट स्वीकृति लिइसकेपछि सुरक्षा दिनु त कता कता, युद्धमा गए जस्तो गरेर एसएलआर र इन्सास राइफल बोकेर जनताका छोराछोरी किन भुटेको?
हजुर। होइन, त्यसको
भुट्यो भने छानबिन किन नगरेको?
आलोचना भइसकेको छ, त्यसमा सरकारको चाहिँ गल्ती कमजोरी भयो भन्ने कुराहरू जनताले पनि भनिसकेका छन्।
हजुर, जनताले भनेका छन् भने जनता सही छन्।
सरकारले त खास गरी गृहमन्त्री रमेश लेखकको नेतृत्वको गृह मन्त्रालय र त्यसका मातहतमा रहेका नेपाल प्रहरीहरू सशस्त्र लगायत पछि त अब हिंसा भड्किसकेपछि त नेपाल आर्मी पनि आयो एकैछिन है।
हजुर, अब हजुर
अब त्यहाँनिर एक त शान्ति सुरक्षा कायम गर्न सरकार चुक्यो, अर्को तपाईँहरू पनि आफ्नो कार्यक्रम गर्न असफल हुनुभयो, हिंसा भड्कियो।
हजुर,
आज त्यसकै परिणामस्वरूप दुर्गा प्रसाईमाथि 5-6वटा मुद्दा लागेको छ। भलै भोलि पर्सि नै उहाँ चाहिँ धरौटीमा छुट्ने भन्ने सुसमाचार भन्छन् अब समर्थकहरूले भनौँ न होइन, हामी पत्रकारले त्यसो भनेर भन्नु नमिल्ला, जे होस् उहाँ छुट्दै हुनुहुन्छ भन्ने समाचार पनि आइरहेको छ। तपाईँलाई यसमा धेरै जानकारी छ, तपाईँले बताउनुहुनेछ। त्यसको परिणामस्वरूप दुर्गा प्रसाई मात्रै होइन, एकजना पत्रकारलाई पनि गम्भीर गम्भीर अपराधका मुद्दाहरू लगाइएको छ। अवस्था त्यस्तो छ, दुईजनाको ज्यान गयो त्यो छँदैछ। अब यो राजा आउनुपर्छ, राजा फर्किनुपर्छ भन्ने माहौल दुर्गा प्रसाईले सिर्जना गरे, दुर्गा प्रसाईको दाबी छ। त्यसमा धमिलो पानीमा माछा मारे भनेर चाहिँ अहिलेका प्रदर्शनकारीहरू खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दुर्गा प्रसाईले तयार गरेको परिस्थितिलाई क्यास गरे। जसरी काठमाडौँमा बालेन शाहले तयार गरेको स्वतन्त्रको जुन अवस्था थियो त्यसलाई क्यास गरेर रवि लामिछाने आए भन्ने जस्तो खालको टिप्पणीहरू हुन्छ। के हो यो खास, यो बताइदिनु,
अब तपाईँले इन्ट्रेस्टिङ कुरा सोध्नुभयो, मैले त इन्ट्रेस्टिङ पारा लिएर सत्य कुरै भनिदिनु पर्यो।
बताइदिनुहोस्।
तिनकुनेमा घोषणा सभा छ, माधव कुमार नेपालको अफिसमा गएर आगो लाइन्छ, पहिला लुटिन्छ सामान, ल्यापटपदेखि लिएर त्यहाँ भएका कम्प्युटर सम्प्युटर अरू जे जे थिए राम्रा राम्रा युज हुने जति सबै सामान उठिन्छ र आगो लाइन्छ। दुईटा कर्मचारी छतमा गएर मान्छे ज्यान बचाए, दमकललाई खबर गर्छन्, पुलिसलाई खबर गर्छन्, आएनन्। 3 घन्टा कि 4 घन्टापछि डढिसकेपछि
अनि आइसकेपछि पनि फेरि दमकललाई चाहिँ पानी प्रयोग गर्न निभाउन दिएन, फेरि प्रदर्शनकारीहरूले नै त्यहाँ चाहिँ तोडफोड पनि गरे नि त पहिलो पटक।
हो तोडफोड पनि गरे। अब ती को थिए?
ती को थिए प्रश्न त्यहाँ
हो, त्यसकारण कुरा आउँछ नि यहाँ।
हो,
अब हामी भनेको त नागरिक, स्वतन्त्र नागरिकहरू, सार्वभौम नेपाली नागरिकहरूले र 50-60 वटा संस्थाहरूले तपाईँ बसेर एउटा छानबिन गरिदिनुहोस् भने हुनाले फ्याक्ट फाइन्डिङ मात्रै हो, जे देख्यौँ हामीले त्यही भनिदिने मात्रै हो।
ती को तपाईँले प्रश्न गर्नुभयो, त्यस्ता व्यक्तिहरू को हुन्?
हो हो, त्यस्ता व्यक्ति
त्यस्ता व्यक्तिहरू हाम्रा मान्छे होइनन्, तपाईँको दाबी त्यो होइन। हामी
सुन्नु न सुन्नु, म चाहिँ न प्रदर्शनकारीको तर्फबाट बोल्छु न सरकारको तर्फबाट बोल्छु है। तपाईँको यो क्वेसनको लागि चाहिँ म निष्पक्ष रूपबाट छानबिनकर्ताको त्यो कमिसनको मेम्बरको रूपबाट मात्रै भन्दाखेरि चाहिँ माथि मान्छे छ, माथि आगो लाग्दैछ भन्दाखेरि त्यहीँ भएको दमकल किन गएन एक।
हो, तपाईँ निष्पक्ष रूपमा छानबिनकर्ता हुनु।
अर्को कुरो, तल बस्ने एकजना प्रहरीले के भन्नुभयो भने माथि कोही पनि छैन भन्नुभयो।
होइन, मैले पनि सोधेको थिएँ यहाँ कुनै मानवीय क्षति त भएको छैन भनेर, त्यो जुन आवाज हो त्यो मैले नै भनेको थिएँ र त्यहाँ कुनै मानवीय क्षति भएको छैन भन्ने प्रश्नको जवाफ त्यस्तो आइसकेपछि त्यो असत्य साबित भयो।
हजुर हो, त्यो सोधियो। अर्को कुरा अर्को कुरा
पछि त्यहाँ सुरेश रजकको मृत्यु भएको चाहिँ खबर भयो।
अर्को कुरा हो, अब अर्को कुरा, अब सार्वजनिक भइसकेपछि मैले तपाईँहरूलाई भनिदिन मिल्छ, पोस्टमर्टमको लागि के भयो त भनेर हामीले रिपोर्ट खोज्यौँ र त्यहाँ हामीहरूले टिचिङ हस्पिटलमा जहाँ पोस्टमर्टम भयो त्यहाँबाट रिपोर्ट लिएर गयौँ।
हो,
अनि त्यो रिपोर्ट चाहिँ नेपालको पहिलो फरेन्सिक डक्टर जसले इङ्ल्यान्डमा 4 वर्ष काम गर्नुभएको, भेलोरमा काम गर्नुभएको वर्ल्ड रिनाउन्ड फरेन्सिक डक्टरलाई हामीहरूले बोलाएर कमिसनले चाहिँ सबै कुरा भनिदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ?
के भन्नुभयो?
खोइ प्रहरीको मुचुल्का बिना पोस्टमर्टम गरियो किन?
ए, पोस्टमार्टम गर्ने प्रक्रिया गलत छ त्यसो भए तपाईँ डक्टर पनि हुनुहुन्छ।
मुचुल्का चाहिँदैन, कुन ठाउँमा मारेको, कसरी मारेको, कस्तो अवस्थामा भेटिएको भन्ने कुरो थाहा हुनु पर्यो कि परेन? सुरेश रजकको जुन डेड बडी थियो, बालिएको डेड बडी, त्यो एउटा कुनामा त्यो भाग्ने भेन्टिलेसन जब धुवाँ आउन थाल्छ, धुवाँ आउन थालेपछि निसासिनी भयो भनेपछि मान्छे भाग्न र ज्यान बचाउन कराउँछ कि कराउँदैन?
हजुर,
किन भाग्ने ठाउँपट्टि त्यो भेन्टिलेसनपट्टि नगर एउटा कुनामा गएर बसे जस्तो गरेर बसेको अवस्था छ। हामीलाई के शङ्का लाग्छ भने उहाँलाई मारियो,
अब शङ्का त गर्न सकियो, तर तथ्य सत्य तथ्य पत्ता लगाउनु चाहिँ कसले?
सत्य तथ्य भनेको सबै कुरा गर्न पाउने सक्ने भनेको चाहिँ सरकारले हो। हामीले सुन्नु, हामीले नेकपा एमालेका अध्यक्षज्यू केपी शर्माज्यूलाई त्यो दिन के भएको थियो सत्य तथ्य घटनाको बारेमा जानकारी दिनु भनेर पत्र लेख्यौँ।
तर सरकारले गरिरहेको छैन, गर्दैन पनि भन्नुहुन्छ।
हामीले शेरबहादुर देउपाजीलाई लेख्यौँ, हामीले प्रचण्डज्यूलाई पनि लेख्यौँ। उहाँहरूले हुन्छ हुन्छ दिउँला पठाउला भन्नुभयो, तर दिनु भएन। किनभने दिँदाखेरि आफ्ना सबै पोल खुलिने डर उहाँहरूलाई भयो होला। होइन भने आफू पनि छानबिन नगर्ने, छानबिन आयोगलाई पनि इन्फर्मेसनहरू उपलब्ध नगराउने। हामीले सिडिओ कार्यालयलाई पनि पत्र लेख्यौँ, प्रहरी परिसरलाई पनि पत्र लेख्यौँ, भएको के हो तपाईँले स्वीकृति दिनुभयो। पछि त सेना पनि परिचालन भइसकेको स्थिति थियो। के हो भन्दा उहाँहरूले हामीले त भन्दै भन्नु भएन, भेटै दिनु भएन, बोलाउँदै बोलाउनु भएन, केही पनि इन्फर्मेसन दिनु भएन।
तपाईँहरूको छानबिन समितिलाई सरकारले रिकग्नाइज गरेन।
सरकारले रिकग्नाइज गरेको भए त दिइहाल्थ्यो नि। तर हामी किन खुसी छौँ भने हामीलाई सम्पूर्ण सार्वभौम नेपालीले साथ दिए, विभिन्न अर्गनाइजेसनले साथ दिए र हाम्रो रिपोर्ट भनेको विश्वभरि पुग्यो। हामीले अमेरिकाको राष्ट्रपतिलाई पनि जानकारी दियौँ, भारतको प्रधानमन्त्रीलाई पनि जानकारी दियौँ, रुसको पुटिनलाई पनि जानकारी दियौँ, चीनमा सी जिनपिङलाई पनि जानकारी दिएका छौँ एम्बेसीको थ्रुबाट। विश्व कम्युनिटीमा गइसक्यो र अमेरिकाबाट छापिसक्यो।
अब हेर्नुहोस् है, नेपालमा त त्यत्रो दरबार हत्याकाण्ड भयो, त्योभन्दा अगाडि मदन भण्डारी जस्ता नेताको मृत्यु भयो।
हजुर
त्यस्ता त्यस्ता विषयमा त गम्भीर भएर सरकारले छानबिन गरेको छैन भन्ने सुनिरहँदाखेरि अब यो तिन कुनै घटनालाई चाहिँ नेपाल सरकारले सत्य तथ्य सबै छानबिन गर्ला, एक दिन चाहिँ अन्यायमा परेकाले न्याय पाउलान् भन्नेमा तपाईँ विश्वस्त हुन सक्नुहुन्छ?
हजुर, हामी विश्वस्त छैनौँ। नेपाल सरकारबाट न्याय पाइएला जब न्यायाधीशहरू नि सेटिङमा तयार हुन्छन् भनेर भनिन्छ। मैले भनेको होइन, शम्भु थापा नै भन्नुहुन्छ न्यायाधीशले घुस खाएर मात्रै निसाफ दिन्छन् भनेर शम्भु थापाले भने हो। न्यायाधीशहरू राजनीतिक आस्थाका आधारमा नियुक्त हुन्छन्, त्यसै गरेर अख्तियार पनि राजनीतिक आस्थाका भागबण्डामा मिल्छन्। त्यो एटर्नी जेनरलहरू पनि राजनीतिक आस्थामा हुन्छन्। जबसम्म यो ब्रेक हुँदैन, जबसम्म सक्षम काम गर्न सक्ने मान्छे निर्विवाद रूपमा जुनसुकै पार्टीको भए पनि राजनीतिक आस्थै नभए पनि नियुक्त हुँदैन, तबसम्म न न्याय पाउँछ न नेपाली जनताले।
राजनैतिक कार्यकर्ताको नियुक्ति हुँदासम्म चाहे त्यो संवैधानिक निकायमा होस्,
हजुर, चाहे अरू कुनै पनि पोस्टमा होस्,
न्यायिक निकायमा होस्, कुनै पनि राजनीतिक दलका कार्यकर्ता त्यहाँ यदि नियुक्त हुन्छन् भने त्यसबाट देशले, जनताले सकारात्मक रिजल्ट पाउन सक्दैन।
कदापि पाउन सक्दैनन्। पार्टीको इसारा अनुसार पार्टीको हित के हुन्छ, पार्टीको अर्डर के हुन्छ, त्यही खालको रिपोर्ट मात्रै दिन्छन्, त्यही अनुसार मात्रै काम गर्छन्।
त्यसो भए अब यसको निकास के त, समाधान के त डाक्टर साहब?
हो, त्यसकारण अहिले पनि it is never too late. म त सम्पूर्ण राजनीतिक दलहरूमा
अझै पनि ढिलो भएको छैन।
अझै पनि भएको छैन, अझै पनि 62-63 साल सम्झिनु, तपाईँहरूले नै 5 बुँदे राज संस्थासँग त्यो तात्कालीन राजासँग समझदारी गरेको सम्झौता सम्झिनु, तपाईँहरू आफै जानु र संवैधानिक रूपमा राज संस्था
5 बुँदे सहमतिमा के थियो डाक्टर साहब, छोटो बताइदिनु।
5 बुँदे सहमतिमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको थियो, निरङ्कुश राजतन्त्र भनेको थिएन। तर राजालाई पनि एउटा उचित सम्मान दिने र
सम्मान दिने तर राजाकै रूपमा दिने कि अन्य अन्य
संवैधानिक राजा भनेपछि बुझ्नु न का
संवैधानिक राजा राख्ने 5 बुँदे सहमतिमा थियो, तर त्यो कार्यान्वयन भएन।
हजुर भएन। उहाँहरूले के गर्नुभयो भने राजालाई चाहिँ ल्याउनु भएन, तर आफै महाराजा हुनुभयो।
तर राजाले यदि सहमति गरेका थिए भने त्यो 5 बुँदे सहमति किन कानुन कार्यान्वयन नगरेको भनेर प्रश्न उठाएको त पाइएन
आवश्यक पर्यो भने गर्लान् नि त, राजा र जनतामा अलिकति फरक हुन्छ नि।
भनेको उनी।
नेताहरूले पनि त, कुनै पनि नेताहरूले पनि त सम्झौता भएको थिएन त भनेनन् नि त।
त्यसो भए हजुर,
जतिजना त्यहाँ थिए ती नेताहरूले भन्नु पर्यो नि त, सम्झौतै भएको थिएन भन्नु पर्यो नि त।
त्यसो भए
कसैले बोल्न सकेनन्।
एकातिर 5 बुँदे सम्झौता भएकै थिएन भन्ने दाबी पनि आएको छैन, अर्कातिर भएको थियो कार्यान्वयन गर्नु भनेर राज दरबारबाट पनि कुनै खालको अभिव्यक्ति नआउँदाखेरि उचित समयको पर्खाइमा छ। त्यसो भए अब यो
होइन, अहिले कुरो मिल्ला जस्तो देखिएको छ, किनभने प्रचण्डजीको पनि भोइस चेन्ज भइसक्यो। अब सबै जनतै उठेर राजा खोज्छन् भने म कहाँ रोक्छु त भनिसक्नुभयो उहाँले। अनि बरु अहिलेको यस्तो यो तन्नम व्यवस्था भन्दा बरु हिजोकै राजा हुँदा कमसेकम शान थियो, मान थियो, इज्जत थियो भनिसक्नुभयो उहाँले।
भन्दा धेरै अगाडि भनिसक्नु भयो।
उहाँ भनेको गणतन्त्रको पिता हो, केपी ओली होइन। केपी ओली त गणतन्त्र विरोधी हो।
विरोधी हुनुहुन्थ्यो, बैलगाडा चढेर अमेरिकामा जानु र गणतन्त्र नेपालमा आउनु एउटै हो भन्ने दाबी गर्ने व्यक्ति केपी ओली।
ओ भनेपछि
तर कतिपयले के भन्छन् भन्दाखेरि आज त्यही कारणले गर्दा केपी ओली नै नेपालमा राजतन्त्र फर्काउनका लागि राजतन्त्रवादीहरू र जो राजा ल्याउनुपर्छ भनेर आन्दोलित छन् उहाँहरूलाई उकास्ने काममा लाग्नु भएको छ भनेर फेरि गणतन्त्र पक्षधरले नै आलोचना गरेको पाइन्छ। के हो सत्य तथ्य के हो?
होइन, त्यो
के केपी शर्मा ओलीले नै अब यो देशमा फेरि राज संस्था फर्काउने सम्भावना देख्नुहुन्छ?
हो। त्यसकारण त्यो कुरामा अलिकति मलाई पनि कतै त्यसो हो कि जस्तो लाग्छ। तिनकुनेमा तिमीहरू खोइ जाग्दै जागेनौ भनेर टियर ग्यास ठोक अलिकति टाउका साउका फुटा दुई चारजना मारेपछि मात्रै जाग्ने भए नेपाली, नभए यिनीहरूबाट गणतन्त्र नफालिने भयो भनेर त्यो ज्यादती गरिदिएपछि देशभरि जनता आक्रोशित भएकै हुन्।
हो ए
त्यसै गरेर राजदरबारमा जाने नदिनु, भेलै नहुनु भनेर अटोक्रेटिक गरिदिएपछि मान्छे रिसाउँछ। त्यसकारण जनतामा ऊर्जा भरिदिएको पनि हुनसक्छ है गणतन्त्र सक्नका लागि।
गणतन्त्र सक्नका लागि नै, जसरी गणतन्त्र ल्याउनका लागि राजाले भिलेनको भूमिका खेले भनेर प्रचण्डले भन्नुहुन्छ, त्यसरी नै आज गणतन्त्र सिद्ध्याउनका लागि र राजतन्त्र ल्याउनका लागि, राज संस्था ल्याउनका लागि कतै केपी शर्मा ओलीले त्यही भूमिका खेलिराख्नु भएको त होइन?
हजुर, त्यही भूमिका अहिले फेरि के भयो भने नेताजीहरूलाई यो गणतन्त्र घाँडो भयो, हेर्नु यो बजेट छैन, यो हाम्रो प्रादेशिक संरचना अन्तर्गत 800 जना महाराजाहरूलाई पहिला जाने बित्तिकै प्रजेरो प्राडो 2 लाखको मोबाइल, उहाँहरूलाई नै पाल्दा पाल्दै विकासको बजेट सकिगयो। अब यो घाँडो भयो, अब झिकौँ कसरी, झिकौँ कसरी? किनभने हिजो जनतालाई त उराली हालियो, हेलिकप्टरबाट बिउ छरौँला भनेर गफ हानिएको थियो। अब अहिले बाँझो छ सबै जग्गा, जब पनि देशमा युवा छैनन्, एउटा कल कारखाना खोल्न सकिएन, एउटा बाँकी भएको जडीबुटीमा आगो लगाइहाल्यो, कसले लगायो? हामीलाई लाग्छ यी दल विशेषहरूले पनि लगाएनन्, त्यहाँ बाहिरी घुसपेट थियो जस्तो लागेको छ हामीलाई।
ए अब हेर्नुहोस् है, यो छ अवस्था। आज पनि तपाईँहरू, अब तपाईँ पनि राजा फर्किनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन?
मलाई यो मुलुक बच्नुपर्छ, यो मुलुकमा प्रजातन्त्र बच्नुपर्छ, हामीले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, मुलुकलाई माया जसले गर्छ त्यो मेरो प्यारो।
हजुर।
राजाले मुलुक बेच्दैनन्, अभिभावकको रूपमा राष्ट्रपति अभिभावक बन्न सक्दो रहेन रहेछ, पार्टीको मात्रै हुँदो रहेछ। त्यसकारण अभिभावकको रूपमा राजालाई राखौँ, कार्यकारी प्रधानमन्त्री देशभरिबाट छानौँ न हामीले, जो पपुलर छ उसले जित्छ। के भयो त हामीलाई?
सानो क्याबिनेट बनोस् र पार्लियामेन्टमा जाने सांसदहरूले चाहिँ मन्त्री बन्न नपाउने खालको व्यवस्था मिलाउँ। भ्रष्टाचार जतिले गरेका छन्, भ्रष्टाचारी हामीले चिनेका छौँ, तपाईँहरूलाई चाहिन्छ तपाईँको थ्रुबाट सरकार समक्ष कुरा पुर्याइदिनु। को को भ्रष्टाचारीहरूको।
अब भ्रष्टाचारको कुरा गर्दाखेरि यतिखेर गृहमन्त्री रमेश लेखकको विषय छ, त्यसमा एकैछिनमा म प्रवेश गर्नेछु। अहिले हाम्रो यो तपाईँहरूको आन्दोलन, तपाईँले पनि भन्नुभयो राजाले देश जोगाउँछन्, राजा फर्किनुपर्छ, त्यसकै लागि जेठ 15बाट दोस्रो चरणको अनिश्चितकालीन आन्दोलनको घोषणा विभिन्न पार्टीहरूले खास गरी राप्रपाले गरेको छ।
हजुर हजुर
आज पाँचौँ दिन हो क्यार हामीले अन्तर्वार्ता रेकर्ड गर्दै गर्दा।
हजुर हजुर 15 गतेदेखि अब आजसम्म एभ्रिडे चलिरहेको छ। हिजो तेस्रो दिन, आज चौथो दिन।
हिजो झन्डै चाहिँ एक खालको धक्कामुक्की भयो। तपाईँहरू प्रधानमन्त्री निवासतिर तपाईँ पनि हुनुहुन्थ्यो कि हिजो?
होइन, म त स्वास्थ्यमा कोही बिरामी हुन्छन् कि भनेर त्यो जिम्मै लिएको मान्छे हो मैले।
ए
अरू कुरा स्वास्थ्य विभागमा फर्स्ट एडसम्म कसैलाई पानी चाहियो भने पानी खुवाइदिने, टाउको दुख्यो भने दिने, सिटामोल दिने, यस्तै काम, साधारण काम भनौँ न, अरू धेरै गर्न सकिँदैन।
तपाईँले स्वास्थ्य विभाग हेरिराख्नु भएको छ, स्वास्थ्य स्वयंसेवकको रूपमा, स्वास्थ्य स्वयंसेवक। अब के भन्दैछन् भने आन्दोलनकारीहरू यो चर्को घाममा हामी कतिन्जेलसम्म आन्दोलन गर्ने र हामी जहाँ चाहिँ प्रदर्शन गर्छौँ भनेको छ त्यहाँ चाहिँ निषेधाज्ञा जारी गरिसकेपछि हामी डराउँदैनौँ।
हजुर,
आज भोटे के अरे के जात्रा छ, भोटे जात्रा छ, त्यसकारण आजको भोटो जात्रा छ, त्यसकारण त्यसमा चाहिँ यहाँका काठमाडौँवासीहरू सहभागी हुनुहुने हुनाले आन्दोलनमा सहभागिता कम देखिँदै गएको भन्ने छ।
आज भोटे जात्रा, भोटो जात्रा भन्छ।
तर भोलि पर्सिबाट सारा जनताहरू चाहिँ आउने, माहौल एकदम तताउने, लाखौँ जनता उतार्ने, कसैले 20 लाख पुर्याउने भन्ने खालका दाबीहरू गरिरहँदाखेरि के तपाईँलाई लाग्छ अब राजा फर्काउनु पर्छ भन्ने जनताहरूको प्रदर्शनकारीहरूको सङ्ख्या बढ्दै जाला कि घट्दै जाला? र जुन शान्तिपूर्ण तरिकाले तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ त्यो अशान्तिमा परिणत होला र कतै गत चैतकै घटना त दोहोरिने होइन। यो विषयमा तपाईँ जनतालाई, देशलाई स्पष्ट पारिदिनुहोस् छोटो रूपमा, त्यसपछि हामी अरू विषयमा प्रवेश गर्छौँ।
सर्वप्रथम त मेरो आफ्नो जानकारी र फाइन्डिङ अनुसार 15 गते प्रदर्शनकारीले भन्नुहोस्, घोषणा सभामा जानेहरूले केही तोडफोड गरे होइनन्। पछि को घुसपेट गरेर कसले सिभिल ड्रेसमा आएर गर्यो
अनि त्यसो भए अहिलेको राप्रपाको आयोजनामा भएको प्रदर्शनमा चाहिँ त्यस्ता घुसपैठहरू हुँदैनन् भन्ने ग्यारेन्टी लिन सकिन्छ कि अहिलेको घुसपैठ र त्यस्ता खालका गतिविधि, अवाञ्छनीय गतिविधिहरूलाई नियन्त्रण गर्न सक्ने, रोक्न सक्ने आयोजकको क्षमता देख्नुहुन्छ?
यो बिल होइन, चनाको हजुर, अहिले चाहिँ त्यो कुराबाट धेरै लेसन भएको हुनाले अहिले चाहिँ स्वयंसेवकहरू छन् र वाच गरिरहेछन् कसले के गर्छ भन्ने कुरा।
हुनाले चनाखो हुनुहुन्छ तपाईँहरू।
एकदमै चनाको, पुरै भोलिन्टियरै नै छन् 2000, त्यहाँ चुइक्कै गर्नै पाइँदैन।
ए अब सङ्ख्या चाहिँ बढ्छ घट्छ त?
सङ्ख्या भन्ने कुरो देशभरि प्रचण्डजीकै शब्द मैले लिएँ, करोडौँ मान्छेले राजा खोजे भने मैले रोक्न सक्दिनँ, राजा आउँछन् भन्नुभएको छ।
होइन, प्रचण्डले के भन्नुभएको छ नि, गणतन्त्र पक्षधरहरू एक ठाउँमा आउने बित्तिकै राजावादीहरूको केही रहने छैन।
त आउनु न त तपाईँहरू आउनु, राजावादीहरूको केही नै नराख्नु न त, भइगयो नि, सक्यो त कुरो।
तपाईँ यो आह्वान गर्दै हुनुहुन्छ गणतन्त्रवादीहरू एक हुनुहोस् भनेर?
तपाईँहरूले एक पत्र होइन होइन होइन, कोही नै हुँदैनन् भन्ने उहाँलाई लाग्छ भने एकचोटि राजा यसो मन्दिरमा गएर पूजा गर्दाखेरि भोटे ताल चलाउनु परेको किन, डर कति रहेछ? राजाले गएर मन्दिरमा, जो राजा अहिले नागरिकको रूपमा मात्रै हुनुहुन्छ, एकचोटि मन्दिरमा गएर यसो पूजा गर्दा, दीप प्रज्वलन गर्दा गणतन्त्रवादीको त सातो पुत्लो उडेर भोटे ताल चलाउनु भयो अरे भनेपछि डर चाहिँ कसलाई रहेछ?
प्रचण्डलाई डर भएको कारणले यो अभिव्यक्ति दिनुभएको?
यो सबै डरको अभिव्यक्ति। अब गयो, सकियो, गणतन्त्र सकियो,
गणतन्त्र पक्षधरहरू चाहिँ एक हुने सम्भावना देख्नुहुन्छ यदि तपाईँहरूको आन्दोलन सशक्त भयो भने?
हुँदैनन्। गणतन्त्रको के कुरा गर्नुहुन्छ तपाईँ? नेपाली काङ्ग्रेसले नै राजा खोजिसक्यो, सबैभन्दा ठुलो खोजिसक्यो त,
ए काङ्ग्रेसले राजा खोजिसक्यो, त्यसो भए राजा आउने पक्का?
100% लेखेर राख्नु छ। राजा सिंहासन नेपालीको हृदयमा बसिसके, त्यो कुर्सीमा बस्नलाई जुनसुकै बेला पनि बस्छन्। किनभने सार्वजनिक रूपबाटै देउपाले के भन्नुभयो भने उहाँले चाहिँ अब हृदयेन्द्रलाई राजा मान्न सकिन्छ भन्ने कुरा ल्याउनु भयो। तर हामी सबै को भनाइ चाहिँ राजा ज्ञानेन्द्रलाई नै धोका दिएर नागार्जुन पठाएको हुनाले पहिलो सिंहासन उहाँलाई नै दिने, संवैधानिक राजा उहाँलाई नै बनाउने, राज संस्था त्यसरी ल्याउने, त्यसपछि आफ्नै प्रोसेसबाट कता कता जान्छ त्यो कुराहरू हुन्छ।
हो। अब
किनभने पारस शाहज्यूले चाहिँ म राजा हुन्न भनेर लिखित दिइसकेर मौखिक गरिसकेका हुनाले उहाँ हुनुहुन्न। त्यसकारण एक अर्को कुरो काङ्ग्रेसभित्रको शेखर कोइराला लगायत डाक्टर सुनिल शर्माहरू लगायत शङ्कर भण्डारी लगायतले नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था हुनुपर्छ भन्नुभयो किन भनेर सोध्नु। बीपीको लाइन नै त्यही थियो, नेपालमा राज संस्था पनि रहोस्
हो। होइन, बीपीले त राजा र मेरो घाँटी जोडिएको छ भन्नुभएकै हो।
भन्नुभएकै हो, त्यही लाइनमा काङ्ग्रेस गयो।
त्यसकारण राजा चाहिँदैन भन्ने काङ्ग्रेस काङ्ग्रेसै हुन सक्दैन भन्नेहरू पनि छन्।
तर त्यसमा सुन्नु हो, राजा चाहिँदैन भन्छन् कसले भने हाम्रो आर्जु म्याडमले, भुटानी शरणार्थीमा उहाँलाई हतकडी लागिहाल्छ। मन्जु म्याडमले, किन उहाँलाई पनि हतकडी लागिहाल्छ।
ए राजा आउने बित्तिकै हातकडी लाउने लाइनमा
राजाले गर्नै पर्दैन नि। रवि लामिछाने इनफ थिएनन् र गृहमन्त्री भएको बेलामा, प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा भ्रष्टाचारीहरू कोचिएका होइनन्
ढङ्गरङ्गै सरकार ढलिहाल्यो त।
हो। त्यसकारण सरकार ढलेको। किन ढलेको भन्दा भ्रष्टाचारी बचाउन। अहिलेको गृहमन्त्रीलाई सेटिङ, अहिलेको गृहमन्त्री माथि 800वटा प्रमाणित प्रमाणहरू रासोपाले जुटाइसक्यो। नैतिकताको आधारमा कुर्सीमा बस्ने अधिकार अहिलेको गृहमन्त्रीलाई छैन। एक घन्टाभित्रमा कुर्सी छोड, त्यसपछि सजायको भागीदारी बन,
होइन, गृहमन्त्री चाहिँ के भन्दै हुनुहुन्छ भने तीर्थ भट्टराई जो हुनुहुन्छ सचिव, उहाँले गर्नुभएको करतुत हुन सक्ला, छानबिन हुँदैछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दैछ, उहाँले केही गर्नुभएको होला, निष्कर्ष निस्केला, मैले त केही गरेको होइन नि, मैले न्याय पाउनु पर्दैन, यस्तो कुरा गर्दै हुनुहुन्छ गृहमन्त्री त।
नैतिकता छ भने। त्यही गृहमन्त्री ट्याउ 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 गरेर किन कराउनु भएको त? रवि लामिछानेको चाहिँ के प्रमाणित भएको थियो, के प्रमाण भेटिएको थियो?
हो।
उहाँले चाहिँ तपाईँले त्यहाँ राजीनामा हालिहाल्नुहोस्, निक्लिहाल्नुहोस् भन्ने आफूमाथि चाहिँ प्रमाणित गरिसकेका छ, प्रमाणित भइसकेको छ, सेटिङ गर्दा रहेछन्। 50,000देखि 3 लाखसम्म पैसा खाएर आफ्ना छोराछोरी बिक्री गर्ने मानव तस्करहरू बसिया रहेछन् गृहमन्त्री भएर।
होइन, तर गृहमन्त्रीले फेरि यो सवालको जवाब कसरी दिँदै हुनुहुन्छ भने जसरी राप्रपाले चाहिँ होइन, रासोपाले चाहिँ हिजो हाम्रा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ तत्काल राजीनामा दिनुपर्छ प्रश्न उठेपछि भन्ने गृहमन्त्री आजका गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिनु पर्दैन भन्दै गर्दाखेरि लेखकले के जवाफ दिनुभयो भने अहिले म माथि उठेका प्रश्नमाथि त संवैधानिक निकायको अनुसन्धान सुरु भइसकेको छ, अख्तियार दुरुपयोग आयोग अनुसन्धान आयोगको, तर रवि लामिछानेका प्रति यतिखेर त्यसरी सुरु भएको थिएन भन्ने खालको कुरा गर्दै हुनुहुन्छ नि त।
हजुर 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 हजुर। होइन, कुरा बराल्न सिपालु, खान सिपालु हेर्दाखेरि चाहिँ भला आदमी जस्तो देखिने, तर चोर बिरालो जस्तो पो हुनुहुँदो रहेछ त। पुरै सेटिङमा लगेको। अनि सुन्नु, अब देउबाजीले हटाउन चाहनुहुन्न, किनभने यो बुझाउनुहुन्छ, यो बुझाउनु हुँदो रहेछ सेटिङबाट, यो बुझाउनु हुँदो रहेछ दिनको पचासौँ लाख करोडौँ भनेपछि तलदेखि माथिसम्म खान पल्किनु भएको रहेछ। त्यसकारण देउबाजीले, किनभने आर्जु म्याडम भनेको भुटानी शरणार्थीमा पोलिएको मान्छे हो, हतकडी लाग्न लागेको थियो, पुलिस गइसकेका थिए पक्रिन, त्यसकारण नै समीकरण बन्यो थापाजीको घरमा मध्यराति।
होइन, यी जुन सचिव तीर्थ भट्टराई हुनुहुन्छ नि,
हजुर, उहाँले सबै कुरो भनिहाल्नु भयो नि।
तीर्थ भट्टराईलाई त आजका गृहमन्त्री रमेश लेखकले मात्रै होइन,
हजुर,
तपाईँले जसको अगाडि नाम लिनुभयो नि रवि लामिछाने स्वयंले पनि प्रयोग गर्नुभएको अथवा सहयोग लिनुभएको भनौँ, प्रयोग भन्दा पनि सहयोग लिनुभएको देखियो।
होइन त्यस्तो हो भने पनि खोजी नीति भएर सजाय होस् न त।
हेर्नुहोस् है, कि तीर्थ भट्टराई सचिवमा के त्यस्तो चिज रहेछ जसले चाहिँ सबै गृहमन्त्रीहरूलाई सहयोग गर्ने खालको,
होइन, गृहमन्त्री मात्रै होइन, प्रधानमन्त्रीलाई नै सहयोग गरेको देखियो नि त। त्यत्रो आरोप लागिसकेपछि गृहमन्त्रीलाई होइन, मान्छे काबिल रहेछन्।
होइन, यी के विषयमा त्यस्ता काबिल रहेछन् हौ?
ऊ भ्रष्टाचारी गर्ने कुरामा, गृहमन्त्री लगायतका आफूभन्दा माथिल्ला निकायलाई किन्ने कुरामा, सेटिङ गर्ने कुरामा उहाँले एउटा भ्रष्टाचारको किताब लेखे पनि हुन्छ, त्यो किताब पनि बिक्छ।
भनेपछि राज्यले, राज्य सत्ताले, सरकारले त, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले त त्यस्ता त्यस्ता खालका चाहिँ सचिवहरू भनौँ लगायत विभिन्न ओहदामा रहेका कर्मचारीहरूलाई पो पुरस्कृत गर्ने खालको पो हो कि के हो भन्ने आशंका पो जन्मायो नि त।
हजुर, त्यही देखिएन त। त्यो 15 गतेको घटनाभन्दा 2 दिन अगाडि अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना कार्यकर्तालाई के भन्नुभयो भने, त्यहाँ आउनेहरूलाई बाघ झैँ झम्ट भन्नुभएको छ, बाघ झैँ झम्टिनु अरे प्रधानमन्त्रीले भन्ने त्यही हो।
होइन, आफ्ना विरुद्धमा आउनेलाई प्रधानमन्त्रीले भन्न मिल्दैन थियो, त्यो प्रधानमन्त्रीका तहबाट भन्ने कुरा होइन, एउटा नेता, एउटा चाहिँ पार्टीको नेताका रूपमा भन्न मिल्ने कुराहरू प्रधानमन्त्रीले भन्नु भएको थियो।
त्यति मात्रै होइन, काठमाडौँ कब्जा गर भन्नुभएको छ कार्यकर्तालाई।
कहिले कहिले चाहिँ नि केपी शर्मा ओली म प्रधानमन्त्री हो भन्ने बिर्सेर म नेकपा एमालेका अध्यक्ष मात्रै हो भन्ने सम्झिनुहुन्छ कि हो?
त्यो चाहिँ अब उहाँले नै बुझ्ने कुरा हो। काठमाडौँ कब्जा गर भनेर कार्यकर्तालाई उर्दी दिनुभएको छ। यो शब्द उहाँले फिर्ता लिनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यी दुवै कुरा, कब्जा गर भन्ने कुरा पनि फिर्ता लिनुहोस्। तपाईँ मुलुकको साझा सबै नेपालीको प्रधानमन्त्री हो भने, र बाघ झैँ झम्ट भनेर प्रधानमन्त्रीले भन्ने होइन, बाघ झैँ झम्ट भनेर उत्साह तपाईँले चाहिँ आक्रोशित कसलाई पारेको, बाघ झैँ झम्ट भनेर तपाईँले कसलाई चाहिँ झम्टिन खोज्नु भएको?
अब गृहमन्त्री रमेश लेखकका प्रति त्यसरी प्रश्न उठ्दै गर्दा र हामीले चर्चा गर्दै गर्दाखेरि उहाँ जो चाहिँ तीर्थ भट्टराई हुनुहुन्थ्यो त्यो ठाउँबाट सरुवा गरियो पहिलोपटक।
निकाल्नु पर्थ्यो कि पर्दैन थियो उहाँलाई? हजुर, त्यही रातारात त्यो जब भ्रष्टाचारको फाइल खुल्ने भयो, भ्रष्टाचार लिक भयो नि कुरो, लिक भएपछि रातारात साट्न खोज्नु भएको रहेछ एक। अर्को कुरो इन्भेस्टिगेसन गर्दै गरेको अख्तियारमा भएको डिआइजीलाई पनि यता अर्कातिर सारिसकेका रहेछ।
हिमाल श्रेष्ठलाई पछिल्लो पटक भर्खरै मात्र भनौँ न सार्ने काम भयो, फेरि आलोचना भइसकेपछि त्यही ठाउँमा ल्याउने काम भयो।
हजुर,
यसले चाहिँ के सङ्केत गर्छ, यो किन भएको हो?
ओ
के त्यो भ्रष्टाचार जुन भिजिट भिसा प्रकरण छ त्यसैसँग सम्बन्धित रहेर यो काम भइरहेको हो या यो चाहिँ संयोग मात्रै हो?
हजुर, संयोग होइन नि। अब जोगिनका लागि सार्न खोज्नु भएको थियो, उहाँको बुताले भ्याएन।
हजुर।
बुताले नभ्याएको प्रहरीभित्रै पनि विद्रोह हुन्थ्यो, अख्तियारभित्रै पनि विद्रोह हुन्थ्यो, सबै फाइलहरू बाहिर छताछुल्ल हुन्थे।
हो के भनेपछि
हुँदा त्यसकारण सुन्नु, तपाईँलाई एउटा खुसीको कुरो, उनीहरूलाई त धेरै मार्का पर्यो। रूपन्देहीतिर लगेर एउटा साना कोठा थुन्दिया छ यो गर्मीमा रवि लामिछानेजीलाई। रवि लामिछानेजीलाई पक्रेपछि कुन चाहिँ सहकारी बचतकर्ताले पैसा फिर्ता पायो? एउटाले पायो?
होइन पाए अरे। हामीले चाहिँ सहकारी मन्त्रीलाई सोधेका थियौँ, रवि लामिछाने यतिखेर अनुसन्धान गरेर भन्नुहुन्छ तपाईँहरूले चाहिँ त्यहाँ जेलमा राख्नु भएको छ, के रवि लामिछानेलाई हिरासतमा राख्दैमा कति बचतकर्ताले रकम फिर्ता पाए भनेर सोद्धाखेरि पाउँदैछन्, पाउने क्रम जारी छ र पाउँछन् भन्नुभयो।
हजुर हजुर, हो, एउटाले पायो होला, दुईटाले पायो होला, 1000 पायो होला, 2000 पायो होला, त्यो कुरा छोडिदिउँ।
छोडिदिउँ, तर सबैले पाउनु पर्यो।
50 सबै नेपालीहरूले रकम फिर्ता पाउनु पर्यो।
तर के सबै बचतकर्ताहरूको रकम रवि लामिछाने हिनामिला गरे हो त?
हो, उहाँहरूको बुझाइमा त त्यही त देखियो नि। उहाँहरूको पार्टीको लेखा समितिको श्रीमती पनि त भ्रष्टाचार त्यस काण्डमा परेकी थिइन् त।
हो
उनलाई त यसो बोलाइयो र चिया खाएर हजुर म्याडम जाउँ भनेर ससम्मान बिदा गरियो। उनलाई पनि कोच न त जेलमा।
डाक्टर साहब,
यदि मुलुक कानुन सबैको लागि बराबर हो भने तिम्रै पार्टीका मान्छेलाई पनि लगेर कोच्न सक्छौ?
हो सक्छौ। डाक्टर साहब, एउटा प्रश्न यहाँ के जन्मियो भने नि, तत्कालीन गृहमन्त्री रवि लामिछानेले पनि जीवी राईलाई पक्रेनन् नि, पक्रिन्छु भन्थे, किन नपक्रेका होलान्?
हजुर हजुर हजुर
एउटा ल उनले त पक्रेनन् पक्रेनन्, पछिल्लो पटक थुप्रै गृहमन्त्रीहरू भए, प्रधानमन्त्रीहरू फेरि रहेका छन्, किन चाहिँ सरकारले जीवी राईलाई पक्राउ गर्दैन डाक्टर?
हजुर, जीवी राईलाई कसैले पकडा गर्दै गर्दैन, किनभने सबैले बाँडीचुँडी खाएका छन्।
ए
जीवी राईले सबैलाई किनिदिएको छ, मामाको धन फुपूको सराद। उहाँहरूलाई पैसा भए पुगिहाल्छ, उसलाई अर्काको जनताको पैसा ल्याएकै छ, कुरुकुरु बाँडिदियो, खाएपछि कसरी पक्रिनु?
अब राज संस्था पुनर्स्थापना भएपछि राजा आएपछि जीवी राई पक्राउ पर्ला,
राजा आफै एक्टिभ र निरङ्कुश राजा, पावरफुल राजा हुँदैनन्।
त्यसकारण त्यतिखेर पनि जीवी राई पक्राउ पर्दैनन्।
पक्रि होइन, अब त्यस्तो हुँदैन। अब बन्ने भनेको कार्यकारी, अहिले त इन्टरिम गभर्मेन्ट बन्नु पर्यो पहिला, अर्को गभर्मेन्ट बन्छ। त्यो गभर्मेन्टले मुलुक सुहाउँदो मुलुकको संविधान लेख्छ, किनभने यो 12 बुँदे अन्तर्गत आएका र हाम्रा नचाहिने एजेन्डा घुसाइएको नेपाल सक्ने योजना अन्तर्गत ल्याइएको संविधान हो। 8 वर्ष लगाएर मुलुकको 200 अरबभन्दा बेसी सकेर ल्याएको खेस्रो भन्न थालिसके मान्छेले। त्यसकारण यो संविधानलाई नमानेको त देखियो। देशैभरि राजाका पछाडि मान्छे गए भनेपछि गणतन्त्र पनि सकियो, संविधान पनि सकियो। त्यसकारण यथाशीघ्र सानो क्याबिनेट बनाऊ, मुलुकको लागि सानो संविधान लेखौँ, भ्रष्टाचार गरेका पैसाहरू कहाँ कहाँ ककलले थुपारेको छ भन्ने कुराको रेकर्ड हाम्रो सरकारले दिएन भने पनि नडराउनु। टङ्क दालजी लगायत हजारौँ मान्छेसँग अहिले उहाँहरूको ल्यापटपमा, उहाँहरूको डिस्कमा, उहाँहरूको चाहिँ IT सञ्चारमा सुरक्षित छ, फलानाको पैसा यति छ, यो तरिकाबाट पैसा फिर्ता ल्याउन सकिन्छ भनेर सबै कुरा आइसक्यो बाहिर। त्यसकारण त्यही पैसाले पनि सहकारी बचत पीडितहरूको पैसा दिने र सबैको सम्पत्ति जफत गरेर पनि तिर्ने। एउटा रवि लामिछानेलाई मात्रै तपाईँहरूले दुःख दिएर दबाए भन्ने लाग्दो हो। तपाईँहरूले सोचेको भन्दा उल्टो हुन पनि सक्छ, होसियार रहनु होला। सरकारलाई सुझाव दिन्छु।
त्यसो भए अब नयाँ संविधान, अन्तरिम संविधान लेखिदिनुहुन्छ, अन्तरिम गभर्मेन्ट बन्छ, सब रेडी छ।
बनिसकेको छ, ड्राफ्ट नै बनिसक्यो। यो त अब यो सरकारको त के अर्थ रहेर, 5जना मान्छे उभिनु त हुँदैन, डरले चुलचुल भइहाल्छ। प्रधानमन्त्री कार्यालयमा छिर्नै गाह्रो। हिजो त प्रधानमन्त्री त्यहाँबाट फरार भए भन्ने कुरो सुनेको थिएँ मैले।
होइन, प्रधानमन्त्रीले त के भन्दै हुनुहुन्छ भने व्यङ्ग्य गर्दै उहाँले बताउँदै हुनुहुन्छ, म डराएँ, ल तपाईँहरूले मलाई डर देखाउनु भयो, हेलिकप्टर चढेर जा भन्नुभयो, म डराएँ, ल चुप लाग्नुहोस् न त भन्दै हुन्थ्यो।
हजुर हजुर, उहाँले डराएँ भन्नुभयो भने अब म डराएँ भन्नुभयो, त्यसरी रियलाइज गर्दै जानुभयो। मैले त्यो रमेश लेखकलाई निकाल्नु पर्थ्यो, निकालिनँ भन्ने सम्झिनुभयो। महाकालीमा धोका दिएको मैले झुटो बोलेँ भन्ने सम्झिनुभयो। रेलचेल केही पनि आउँदैनन्, यी सबै हावा कुरा बोलेका थिएँ भनेर सम्झिनुभयो। हेर्नु, 5 वर्षदेखि अहिलेको सरकारलाई म एउटा कुरामा धन्यवाद दिउँ न त, अहिलेसम्म यतिका मैले क्रिटिसाइज गरेँ होइन, उहाँहरूको चित्त पनि दुख्या होला होइन, एउटा कुरामा धन्यवाद दिन्छु
गणतन्त्रवादीलाई, अहिलेको सरकारलाई,
अहिलेको सरकारलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
अब अहिलेको सरकार भनेको त उहाँकै त हो नि। उहाँले 5 वर्ष अगाडि नै मेचीदेखि महाकालीसम्म इलेक्ट्रिक रेल ल्याउने भनेर झापा, मोरुङ र सुनसरीका मात्रै कुरा गरौँ, अरूतिरको कुरा म गर्दिनँ। 5000 किता जग्गा विगत 5 वर्षदेखि रोकेर राखेको थियो। न किन्न पाइन्थ्यो, न बेच्न पाइन्थ्यो, न ब्याङ्कमा राख्न पाइन्थ्यो। गरिब किसानहरू रोएर बसेका थिए। छोराछोरी पढाउने त्यो जग्गा बेचेर हुन्थ्यो, अंशभन्डा भएन, रोएर बसेका थिए।
ए बेचबिखनको लागि खुल्ला गरिसक्यो अब कि मुआब्जा दिइसक्यो?
सबै कुरा थियो, सबै कुरामा रोएर बसेका थिए झापा, मोरुङ र सुनसरीका मान्छेहरू। अहिलेको सरकारले रेलचेल हामी ल्याउन सक्दैनौँ, जग्गा फुक्का भनिदियो अस्ति।
हजुर, ए आफ्नो योजनामा सरकार असफल भयो, यद्यपि जनताले जुन बेचबिखन गर्न पाएका थिएनन् त्यो फुक्का भएपछि पाए, यो खुसीमा तपाईँ धन्यवाद दिँदै हुनुहुन्छ
त्यसकारण सरकारको यो स्टेपलाई धन्यवाद दिन्छु। अब फेरि नरोक्नु कहिल्यै, क्षतिपूर्ति दिने पैसा छैन तपाईँहरूसँग।
कहिल्यै। अनि अर्को कुरा नि, जस्तो यो सरकारले यतिखेर झन्डै 18 वर्ष अगाडिको घटना जहाँ चाहिँ जिउँदै मानिसहरूलाई इट्टा भट्टामा लगेर पोलियो भनेर अफ्ताब आलम जो हिरासतमा थिए, जो जो जेलमा थिए, उनी जेलमुक्त भएका छन् यतिखेर।
आलमजीको कुरा गर्नुभएको होला। हो, यो चाहिँ गणतन्त्रको विशेषता भनेकै त्यही हो।
यसमा चाहिँ तपाईँ धन्यवाद दिनुहुन्छ कि आलोचना गर्नुहुन्छ? के छ तपाईँको टिप्पणी?
अवतार आलम भनेको प्रत्यक्षदर्शी ती छन्। मान्छेलाई चाहिँ घाइते मान्छेलाई बोरामा हालेको छ, मर्या छैन भने सुई पनि हानेको छ, खुरु खुरु इँटा भट्टामा हाल्दै बालेको। उसलाई सफाइ दिने न्यायाधीशलाई
होइन, न्यायाधीशले के भन्नुभयो भने प्रमाण छैन,
होइन, प्रमाण त ती दुनियाँभरि छन् नि। उहाँले अब उहाँलाई प्रमाण छ कि छैन, माथि सुप्रिममा आउला, हाइकोर्टमा पनि आउला। ती न्यायाधीश चाहिँ
पुष्टि भएन भनेपछि त प्रमाण नभएकै भन्ने होला।
होइन, पुष्टि त पुष्टि नै पुष्टि, प्रमाणित देख्ने सबैले भनेको कुरा चाहिँ प्रमाणित हुँदैन।
अब
डरेर गएको मान्छे त खरानी भइगयो, उसले बोल्दैन।
अदालतले गरेको जुन फैसला छ हामी सबै मान्ने बाध्य हुनुपर्छ।
माथिल्लो कोर्ट छैनन् र अरू कोर्ट,
तपाईँ यो बताउनुहोस् न, माथिल्लो कोर्टमा जान
माथिल्लो कोर्टमा जान सकिन्छ, तर ती न्यायाधीश माथि छानबिन हुनुपर्छ, कति चाहिँ खारा गरे हुन्।
भनेको त्यो घटना प्रति तपाईँ सरकारलाई आलोचना गर्न चाहन्छ कि
एकदमै आलोचना गर्छु, पुरै छानबिन गर। अवतार आलमले त्यतिका मान्छे जिउँदै इँटा भट्टामा पोलेको हो भने
तर अफ्ताब आलम त यतिखेर चाहिँ बिरामी भएर आइसियुमा उपचाररत हुनुहुन्छ, बरबराउँदै हुनुहुन्छ अरे के भन्ने समाचारहरू आयो।
होइन होइन, यहाँ अलिकति केही पकडा पर्ने जस्तो भइयो हो भने प्राय हस्पिटलमा जाने, नसा फुटो भन्ने चलन छ, त्यही भएको होला अवतार आलमजीलाई, अथवा ती डढेका आत्माहरूको श्राप पनि लाग्यो होला।
हजुर होला।
त्यो श्राप चाहिँ त्यो फैसला गर्ने न्यायाधीशलाई पनि लाग्ला। सुन्दै जानु, अलिक अलिक वर्षभित्रमा ती न्यायाधीशको पनि नसा फुट्ला कि भन्ने कुरा मलाई लाग्यो, किनभने उनले अत्याचार गरे भन्ने मेरो ठहराइ छ। न्यायाधीश हुने बित्तिकैमा शम्भु थापाले भन्नुभएकै छ, घुस नखाइकन फैसला गर्दैन भन्ने कुरा उहाँले भनेको, मैले भने होइन। कतै यस्तो भेटेर सफाइ दिनुभएको हो कि खोजी नीति होस् न।
भनेपछि यो समाजले
अहिलेसम्म निर्मला पन्तको हत्यारा भेटिँदैन, एउटा भेटिएको पोलेको सबैले त्यहाँ भनिरहेका छन् सार्वजनिक रूपबाट, त्यहाँ महिलाहरू पनि बोलिरहेका छन् यसले खसायो हालो पोलो हामीले देखेको भन्दैछन्।
भेटिँदैन।
अब डढेर गएको खरानी बोल्दैन, बोलेका मान्छेको प्रमाणै होइन भनिदिनुहुन्छ अनि निसाफ दिनुहुन्छ भने त्यो निसाफलाई धिक्कार भनिदिन्छु।
हिजो राजतन्त्र रहिरहँदाखेरि, राज संस्था रहिरहँदाखेरि, देशमा राजा हुँदाखेरि जनताले यो चाहिँ सामन्तवादको अवशेष भने सिद्ध्याउनुपर्छ भने त्यत्रो दरबार हत्याकाण्ड भयो, अनेक अनेक भयो। यतिखेर पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव निर्मल निवासमा हुनुहुन्छ। अब देश जोगाउनका लागि चाहिँ म कटिबद्ध छु, तयार छु, साथ दिनुहोस् भन्दै गरेको अवस्थामा तपाईँहरू लगायतले साथ दिइरहनु भएको अवस्था पनि छ। त्यतिखेर चाहिँ राजालाई समाजले अस्वीकार गर्यो। आज समाजले गणतन्त्रवादीहरूका प्रति प्रश्न उठिसकेपछि अस्वीकृत गर्ने अवस्था आएको छ।
हजुर हजुर
यसै सन्दर्भलाई लिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समाजले अस्वीकार गरेका ठुला नेताहरूले विश्राम लिए सडकमा देखिएको आन्दोलन आफै हट्छ भन्नुभयो।
हजुर,
के यस्तो लाग्छ तपाईँलाई? हो?
उहाँको त्यो विश्लेषण एक हिसाबमा सही नै लाग्यो मलाई। किन भन्नु न, यिनीहरूले 62-63 सालमा अब को को इन्भल्भमेन्ट थिए पछि थाहा भइहाल्यो।
हजुर।
भारतको र अब सिआइए र मिलेर राज संस्था सकेको रहेछ। अनि हेर्नु यहाँ कत्रो खेल छ त्यसमा। त्यतिखेरका हाम्रा मुलुकका केही ठुला पार्टीका ठुला नेताहरू पनि लाई पनि थाहा छ, उनीहरूको पनि कन्सेन्ट छ भन्ने कुरो आएको छ यहाँ। त्यतिखेर हामी नेपाली जनतालाई पनि के लाग्यो भने आफ्नै दाजुलाई मारे कि आफ्नै वंश विनाश गरे कि भन्ने एउटा भ्रम थियो।
अनि प्रचण्डले त आरोपै लगाउनु भएको छ त, भाइकलले मारेको भन्नुभएको छ।
हो, आरोपै लाउनु भएको छ। हो सुन्नु, तर पछि गएर इन्डियाका रेस्पोन्सिबल मान्छे, अथेन्टिक मान्छेले के भने भने नेपालको राजशाही हामीले समाप्त पारेको हो।
होइन, समाप्त त उनीहरूले पारे होला, तर यहाँ कहाँ को को प्रयोग भए भन्ने कुरा त आउला नि।
किनकि सुन्नु सुन्नु होइन सुन्नु न, होइन सुन्नु न, म तपाईँलाई भनिदिइहाल्छु नि मैले सुनेको कुरा।
हजुर।
बङ्गलादेशमा अलिकति टसल पर्यो, यहाँ पनि सोनिया गान्धी पशुपतिमा पस्न पाएनन्, त्यो रिस पनि थियो। र उनीहरूले रले तात्कालीन र कसै अरूको सहारामा नेपाली एजेन्टहरू बिकेका मालहरूलाई लिएर राज संस्था हामीले समाप्त पारेको भने एक, दुई प्रचण्डजीलाई हामीले 5 स्टार होटेलमा राखेर नेपालमा जनयुद्ध गराएको, तालिम दिलाएको, हतियार दिलाएको, खाना दिएको, दाना पानी खाएको भनेर भनेको छ।
एक प्रचण्डलाई।
प्रचण्डजीले पनि हिन्दीमा आप लोग का ऐसा है वैसा है भन्ने भिडियो चाहिन्छ भने दिउँला तपाईँलाई। त्यसकारण उहाँ बसेर अधिकांश समय आठ
होइन, त्यसो त यो जनयुद्धको जगमा नै राजतन्त्र समाप्त भयो भनेर त भनेकै छन् नि, गणतन्त्र त मैले ल्याएको हो भनेकै छन्। अहिले यो गणतन्त्र ढल्ला भनिसकेपछि अब यतिखेर चाहिँ राप्रपाका अध्यक्षले के भन्नुभयो भने बिचरा प्रचण्डलाई पिर परेको छ, आफूले पैसा लिएर पैसा दिएर जुलुसमा मान्छेहरू ल्याएको सम्झिँदै हुनुहुँदो रहेछ भन्दै हुनुहुन्छ कि अहिले तपाईँहरूको जुलुसमा आएका जनताहरू पनि पैसा दिएर ल्याइएका हुन् भन्ने खालको प्रश्न उठ्यो नि यहाँबाट।
गणतन्त्र ल्याएको होइन होइन होइन, पैसा दिएर ल्याएको भाडामा ल्याएको मलाई थाहा छैन, मैले देखेको छैन। स्वतःस्फूर्त रूपबाट काठमाडौँ भ्यालीका नेवार समुदाय नै उल्टिसकेका छन्। अस्ति राजा भक्तपुरमा जाँदा 40,000 नेवारहरू उत्रेका थिए, पाटनमा जाँदा 40,000 उत्रेका थिए
त्यसो भए जति जनताहरू अहिले उपस्थित छन् ती सबै राज संस्था पुनर्स्थापना हुनैपर्छ भन्ने माग लिएरै स्वतस्फूर्त रूपमा आएका हुन्।
भन्ने मागमा छन् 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 आएका छन्। अब कतिपय ठाउँमा कसै कसैलाई आउनै नसक्ने स्थिति परेको भए, अलिअलि कसैलाई दिएको भए त्यो मलाई थाहा छैन, मलाई थाहा नभएको कुरा म भन्दिनँ, होइन त्यो मलाई थाहा छैन।
ए सहयोग गरेको भए त्यो पनि हुन सक्छ।
तर मलाई के चाहिँ थाहा छ भने प्रचण्डजीकोमा त्यो जुन भ्रिकुटी मण्डपमा भएका मान्छेहरूले आउँदाखेरि चाहिँ किन आएका भन्दाखेरि खोइ हामीलाई थाहा भएन, मासु पनि खान पाइन्छ, पैसा पनि दिएकै छन्, भाडा पनि पाइन्छ भनेर आएको, खोइ किन आएको
अनि यो समग्र स्थितिलाई हेर्दाखेरि चाहे जोसुकैले आयोजना गरून्, नेपालमा नेपाली जनताहरू त त्यस्तै केही पाउँदाखेरि मात्रै आउने रहेछन् नि त, भोट दिँदाखेरि पनि त्यस्तै केही पाउने जसले दिएको छ उनीहरूलाई मात्रै भोट दिँदा रहेछन् नि त।
हो। त्यस्तो नहो, हो त्यसकारण यस्तो अवस्था नहोस्, त्यसरी मान्छे मासु र भातमा नबिकुन्, आफ्नो विवेक प्रयोग गरून्, राम्रा मान्छेलाई सत्तामा पुर्याउन्, मुलुकमा अमन चैन शान्ति विकास होस्, सुख शान्ति समृद्धि नेपालमा छाओस्।
त्यसकारण यो देशको अवस्था यस्तो भयो। गरून्। हजुर। आओस्।
जसरी बडा महाराज धीराजले नेपाल एकीकरण गर्नुभएको थियो, विश्वभरि रहेका नेपालीहरूको मन पनि एकीकरण होस्, हामी सबै दाजुभाइ मिलेर बस्न सकौँ र उन्नति प्रगति गरौँ।
यही मेरो शुभकामना।
अन्त्यमा एउटा प्रश्न गर्न चाहन्छु यहाँलाई। यहाँ जानकार हुनुहुन्छ, विद्वान व्यक्तित्व हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, राष्ट्रभक्त राष्ट्रप्रेमी हुनुहुन्छ। देश कसरी जोगाउने भन्ने खालको चिन्ताले तपाईँ पिरोलिरहनु भएको अवस्थामा नि भन्नेहरूले के भनिरहेका छन् भने अहिले राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलित जुनसुकै पक्ष र गणतन्त्रवादीहरू यी दुई पक्षबीचको झडप गराउने, त्यसपछि अशान्ति सिर्जना गर्ने, अस्थिरताको खाडलमा देशलाई धकेल्ने अनि नेपाल आर्मीलाई प्रयोग गर्न बाध्य, नेपाल आर्मी सडकमा आउन बाध्य बनाउने, त्यसपछि राज संस्था पक्षधर र गणतन्त्र पक्षधर बीच यसरी अहिले जुन खालको द्वन्द्व चलिरहेको छ, आन्दोलनरत आन्दोलित जनता र गणतन्त्रवादीहरू बीचको टसलका कारणले गर्दाखेरि अब हिजो जुन चैत्र 15 जस्तै कुनै न कुनै रूपमा अबको आन्दोलनमा पनि त्यस्तो घटना घट्न सक्ने, त्यस्तो हिंसा भड्किन सक्ने, नेपाल सरकारले त्यसलाई नियन्त्रण गर्न नसक्ने अवस्था आइसकेपछि नेपाल आर्मीलाई प्रयोग गर्ने र देशलाई अस्थिरताको भुमरीमा राख्ने र यो देशै कुन अवस्थामा होला फेल स्टेट बनाउने र चाहिँ कसै न कसैले देशलाई, देशको यो परिस्थितिलाई समाएर अप्ठ्यारोमा पार्ने यो देश भन्ने खालको चर्चा भइरहेको छ। यो के हो?
एकदम सत्य हो त्यो। मलाई त्यस्तो मलाई पनि लागिराखेको छ। जसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सोच्नुभयो, गणतन्त्र प्रेमीहरू र राज संस्था भनौँ अथवा मुलुक प्रेमीहरूको बिचमा झगडा, नेपाली नेपालीको बिचमा काटाकाट मारामार गराइदियो, अशान्त पारिदियो, गोली हानिदियो, तोडफोड गराइदियो, आगजनी गराइदियो र फाइदा चाहिँ आफूले लुट्यो।
हो।
त्यस्तो खालको योजना पनि हुनसक्छ।
हो।
जस्तै अब वेस्टर्न पावरहरूले पनि त्यही खोजिराखेकै थिए।
हो।
पहिलाको मैले भनि नै सकेँ, नेपालमा जनयुद्ध गराउने ताका पनि तात्कालीन काङ्ग्रेस आई लगायतले गरेकै रहेछ। नेपालमा राज संस्था पनि आउनै नदिने र नेपाललाई चाहिँ कप्ल्याक्क पार्ने खालको षड्यन्त्र पनि भएको हुनसक्छ। त्यसकारण तपाईँलाई गणतन्त्र मनपर्छ भने गणतन्त्रमै रमाउनु, मलाई राज संस्था र मुलुक मनपर्छ भने मलाई त्यसमा रमाउन दिनु। हामी दाजुभाइहरू डेमोक्रेटिकल्ली मात्रै डिबेट गरौँ, कुटाकुट तोडफोड नगरौँ। जे फुटे पनि जे टुटे पनि नेपालकै टुट्छ, नोक्सान हामीलाई नै हुन्छ। यही कुरो राजाले भनेका थिए र नै मलाई राजा मन परेको। त्यसकारण हामी केयरफुल हुनुपर्छ। नेपाली जनताहरूको त्यत्तिको चेतनाको लेभल उठेको हुनाले सबै दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक नमन गर्छु। आगामी दिन राम्रोसँग जाओस्, हामी कोही बैरी छैनौँ, सबै नेपाली मिलौँ, आपस नराखौँ,
मिलौँ, गैरभाव नराखौँ, आपसमा नजुधौँ, कसैको ज्यान नजाओस्, आन्दोलन गरे शान्तिपूर्ण रूपमा आन्दोलन गरेर जसरी नवीन समझदारीको कुरा छ, वार्तामा बसौँ, जो जति पक्षहरू
नजाओस्, गरौँ। हो, आन्दोलन गर्न खोज्छन् कसैले भने गर्न दिनु न, केही हुँदैन, केही तोडफोड गर्दैनन्, गर्न दिनु।
हो हो
दुई चार दिन गलेपछि सरकारले केही नै गरेन भनेदेखि कति दिन आन्दोलन गर्नु र छोडिहाल्ने।
र भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो।
भ्रष्टाचारलाई चाहिँ छोड्नु भएन है।
टेरामक्स काण्ड आउने बित्तिकै अर्को काण्ड आयो, टेरामक्स हरायो,
हो, यहाँ त के भयो भने एउटा काण्ड आउँछ, अर्को खतरा काण्ड आइदिन्छ, पुरानो काण्ड हराउँछ।
हो हराउँछ।
अहिले गृहमन्त्रीले मानव तस्करी गरे, अब अरू काण्ड ओझेलमा परे।
यस्तो नहोस्, तर भइरहेको छ डाक्टर साहब, किन हो?
त्यस्तो नहोस्। अब हुँदैन नि त यो। अब गृहमन्त्रीलाई छोड्छन् र गृहमन्त्रीले पोस्ट मात्रै छोड्दैनन् कि पोस्ट छोडेनन् भने सरकारै परिवर्तन हुन्छ।
अब सदन चल्नै नदिइरहेको अवस्था छ यतिखेर प्रतिपक्षहरूले गृहमन्त्रीको राजीनामा बटम लाइन भनेका छन्।
दिँदैनन्, चल्न दिँदैनन्। बटम लाइन
अब गृहमन्त्रीको राजीनामा आउने सम्भावना बढ्यो, त्यसो भए अब अर्को गृहमन्त्रीको खेलोमेलो हुन्छ।
बढ्यो।
हेर्नुहोस् है, अब अर्को गृहमन्त्री आइसकेपछि चाहिँ सरकार अर्को त्यस्तो अवस्था आयो भने सरकारै ढल्छ भन्छन्, के हो?
सरकार अब देउपा सरकार ढल्न पनि सक्छ, किनभने काङ्ग्रेसभित्र पनि विद्रोह भइसक्यो र अब टिकाइराख नराख्ने भन्ने खालको बहुमत भएको जस्तो बुझिन्छ।
हो।
त्यसकारण सरकार ढल्न सक्छ। सरकार काङ्ग्रेसले समर्थन फिर्ता गरिदियो भने त गइगयो नि सरकार।
त्यसो भए
काङ्ग्रेसभित्र नै आगो बलेको छ। मध्यराति त्यो रामेश्वर थापाका घरमा गएर किन सरकार बदलेको, हामीलाई थाहा नदिकन पार्टीमा छलफल नगरिकन भनेर र्याखऱ्याख पारेको छ नि त देउपालाई। देउपाजीले पनि बोल्न सक्नु भएको छैन अहिले। श्रीमतीबाट आएको आइछ दाम, मन्जु खाँडलाई अब उता भैरवामा पठाइहालियो एयरपोर्ट छानबिनको अरबौँ घोटाला काण्डको संयोजक बनाएर यो आएको आइछ, गृहमन्त्रीले दिएको दिएछ, उहाँलाई चाहिएको यति नै हो। तर जोसुकैले खाए पनि आर्यघाटमा तिमीलाई पैसाले बाल्दैनन्।
पैसा भए बापत तिमी 100वटा बेडमा सुत्दैनौ, 100वटा पेट एकैचोटि भर्न सक्दैनौ, एउटा मात्रै पेट हो। जति सादा खायौ, जति सादा खायौ, जति होस् भन्दै
खाली हात आयो खाली हात जाने हो, देश र जनताको हितमा काम गर्नु हो भन्दै आजलाई हामी बिदा लियौँ। डाक्टर साहब फेरि भेटौँला, नमस्कार।
नमस्ते।